हेलो हेलो साथीहरू नमस्ते, सम्पूर्णमा नमस्ते। नमस्ते साथीहरू नमस्ते। सुन्दै हुनुहुन्छ साथीहरू? सम्पूर्ण साथीहरूमा नमस्ते, दुई हात जोडेर नमस्ते गर्दैछु साथीहरू, नमस्ते स्वीकार्नु होला है त। अब छिट्टै शिक्षक सेवाको प्रावि, निमावि, मावि शिक्षक हुन लाग्नुभएका मेरा सम्पूर्ण आदरणीय मित्रहरूमा म फेरि पनि हात जोडेर नमन गर्न चाहन्छु साथीहरू। शिक्षक सेवाको लागि प्राविमा, निमाविमा, माविमा जागिर खानको लागि सबैभन्दा ठुलो कुरा, सबै कुरा मेन ढोका, मूल ढोका भनेको के हो साथीहरूलाई थाहा नै छ हैन? अध्यापन अनुमति पत्र, ठिक छ नि साथीहरू? हो, त्यसको तयारीमा हामी जुटेका छौँ साथीहरू। सर्वप्रथम म साथीहरूलाई सुनिएको छ कि छैन? एकजना साथीले सुनिएको छैन भन्नुभएको छ, सुनिएको छ है त। ल, सर्वप्रथम मैले साथीहरूलाई मेरो आफ्नो परिचय दिन चाहन्छु। साथीहरूलाई लागेको होला कसले पढाउने हो, के हो, कसरी हो, हैन? टिम सन्देशमा त अरू जीके त नेपालकै फर्स्ट छ हैन, अरू पढाइ त एकदम बेस्ट छ, तर शिक्षा कस्तो होला जस्तो पनि साथीहरूलाई लागेको छ होला हैन? जे अभिलाषा, जे आशा बोकेर तपाईँ यो डेमो क्लासमा सहभागी हुनुभएको छ, तपाईँको इच्छा आकाङ्क्षा हामी छिट्टै नै पुरा गर्नेछौँ। नमस्ते, म ईश्वरी प्रसाद पाण्डे, म शिक्षा अधिकृत सातौँ तह है त। सर्वप्रथम मैले मेरो परिचय भन्दा म झन्डै झन्डै 15 वर्षदेखि यही शिक्षण पेसामै आबद्ध भएर अहिले मैले एक वर्षको पिरियडमा झन्डै 5 देखि 6 ठाउँमा नाम निकालेर क्रमशः तपाईँहरू जस्तै 79 सालमा तपाईँहरू जस्तै लाइसेन्सको लागि मैले आफूले सेल्फ स्टडी गरेर लाइसेन्सको लागि 79 सालमा मैले लाइसेन्स निकालेर अनि 79 सालमै मैले प्रावि जागिर खाएर है त, 79 सालमै मैले प्राथमिक तहको तृतीय श्रेणीमा म गुल्मी जिल्लामा सिफारिस भएर फेरि 80 सालमा पुनः फेरि 80 सालमा मैले माध्यमिक तहको शिक्षकको रूपमा फेरि स्थायी जागिर खाएर फेरि 80 सालमै गण्डकी प्रदेशबाट शिक्षा अधिकृतमा नाम निकालेर पनि मुस्ताङ पोस्टिङ भएको भएर म त्यहाँ नगइकन फेरि 81 सालमा पुनः शिक्षा अधिकृतमा नाम निकालेर अहिले म लमजुङमा छु है साथीहरू। अब यति भएपछि साथीहरूलाई मेरो परिचय पुग्छ होला। साथीहरूलाई जे कुरा लेखेर त्यहाँ साथीहरूलाई डेमो क्लासमा सहभागी हुन भनिएको थियो, हामी त्यो प्रण गर्न चाहन्छौँ, प्रतिबद्धता गर्न चाहन्छौँ। साथीहरूले हाम्रो डेमो क्लास हेरिसकेपछि थाहा त अवश्य पाइसक्नुहुनेछ। धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरूले शिक्षक सेवा आयोगको क्लास टिम सन्देशबाट लिनुभएको छ। उहाँ साथीहरूको पनि फिडब्याक एकदमै राम्रो आएको छ। साथीहरू, यो हाम्रो निमावि मावि लाइसेन्सको विशेष भनेको लाइसेन्स विशेष क्लास हो साथीहरू है त। यो लाइसेन्स विशेष क्लास हो। तपाईँहरूले नतिजा देखिसक्नु भएको छ। पोहोर सालको निमाविको नतिजा, परार सालको निमाविको नतिजा, पोहोर सालको माविको लाइसेन्सको नतिजा साथीहरूले देखिसक्नु भएको छ होइन? त्यो कारणले गर्दा सबैभन्दा पहिला तपाईँले जुन आशा र अभिलाषा लिएर सरकारी जागिर खाने, सरकारी सेवामा छिर्ने जुन तपाईँले इच्छा प्रकट गर्नुभएको छ, त्यसको लागि आइरन गेट होइन, आइरनको ढोका भनेर मानिने लाइसेन्स अध्यापन अनुमति पत्र तपाईँहरूको लागि अपरिहार्य छ। र थुप्रै साथीहरू जम्मा 10 देखि 12% साथीहरू वर्षको पोहोर सालको परीक्षामा 10 देखि 12% मात्रै पास भएको तपाईँहरूले छर्लङ्गै नै छ तपाईँहरूको अगाडि। यो किन भयो, अब कसरी पास हुने भन्ने सन्दर्भमा तपाईँहरूलाई हामी सहजीकरण गर्नेछौँ। यो विशुद्ध लाइसेन्सको क्लास हो साथीहरू। हामी मावि र निमाविको लाइसेन्स क्लासलाई मिल्ने टपिकहरू हुन्छ, धेरै जसो मिल्छ साथीहरूको होइन, नमिल्ने टपिकहरू पनि हामी सबै मावि र निमावि कभर हुने गरेर। अझै विज्ञापन खुलेको छैन साथीहरू, हेर्नुहोस्, विज्ञापन खुल्ने साउनतिर हो होइन, निमाविको साउनतिर खुल्छ भने माविको भदौमा भनेको छ। तर टिम सन्देशले तपाईँहरूलाई अहिले अनिवार्य रूपमा लाइसेन्स दिलाउनको लागि आजैदेखि तपाईँहरूलाई यो डेमो क्लासमा सहभागी गराएर भर्नाका प्रोसेस अगाडि बढाएर तपाईँहरूलाई एक अब्बल शिक्षक बन्नका लागि अभिप्रेरित गर्नका लागि यो एउटा प्लेटफर्म प्रदान गरेको छ। म सर्वप्रथम हाम्रो टिम सन्देशलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरू जसले सम्झिनु भएको छ, जसले केही आशा अभिलाषा लिएर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई पनि मैले यो एउटा अवसर हो भन्छु साथीहरू। तपाईँहरूले देख्नुभयो, पाउनुभयो, यो एउटा अवसर पाउनु भएको छ। अब अरू बाँकी कुराहरू त फेरि धेरै सरले गफ लायो भन्ने पनि होला।
भोलि अब आजबाट हाम्रो क्लासहरू रेगुलर हुँदै गर्दा साथीहरूले अरू बाँकी कुराहरू त पाइहाल्नुहुन्छ है त। ल, ओके ओके ओके। अब प्राविको दिनको लागि +2 त तपाईँहरूले गर्नै पर्यो हैन। +2 एजुकेसन लिएर गरेको हुनु पर्यो साथीहरूले, +2 एजुकेसन चाहियो हैन। 1 इयर बीएडले पनि पाउँछ है त। यो लाइसेन्सको क्लास हो साथीहरू, लाइसेन्सको क्लास हो। हामी आजबाट रेगुलर क्लास गर्नेछौँ, लाइभ सेसन पनि गर्नेछौँ, क्वेसन आन्सर प्र्याक्टिस सेसन पनि गर्नेछौँ। साइन्सकोले पनि पाउँछ, 1 इयर बीएड हुनु पर्यो है त, 1 इयर बीएड हुनु पर्यो साइन्सकोले पनि। नभए प्लस टूमा यदि तपाईँहरूले एजुकेसन पढ्नुभएको छ भने त्यो पाइयो है त साथीहरू। ल, अब हामी ढिला नगरी हामी हाम्रो विषयवस्तुतिर जान्छौँ। त्योभन्दा पहिला साथीहरूलाई मैले मेरो एउटा सानो सेयर गर्न खोजेँ, मेरो अनुभव सेयर गर्न खोजेँ। साथी हो, सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको छ होला, मैले पनि सुन्थेँ है, भोलिका दिन पनि सुनिन्छ, अहिलेसम्म नसुनेको भए भोलि पनि सुन्नुहुन्छ। यदि होइन तपाईँ यो लोकसेवा शिक्षक सेवा तयारी गरेर गर्ने भनेर लागि पर्नु भएको छ भने तपाईँहरूले पनि सुन्नुहुन्छ। कति वर्षदेखि मेहनत गर्दा लाइसेन्समा नाम पनि निक्लेन, लोकसेवामा पनि निक्लेन, शिक्षक सेवामा पनि निक्लेन, 10 वर्ष भयो, 12 वर्ष भयो, 5 वर्ष भयो भन्ने धेरैको गुनासोहरू छ, धेरैको गुनासोहरू छ साथीहरू है, धेरैको गुनासोहरू छ साथीहरू, धेरैको गुनासोहरू छ। र अब त्यो गुनासो साथीहरूले के नबुझेर हो भने यो पढ्नको लागि समय नमिलाएर, पढ्ने टेक्निक नमिलाएर, तरिका नमिलाएर यस्तो भएको भन्ने साथीहरूले बुझ्नु होला। पढ्ने साथीहरूलाई म आफै उदाहरण छु साथी हो। पढ्ने साथीहरूलाई एक वर्षमा 5 देखि 6 ठाउँमा नाम निकाल्न सकिन्छ साथीहरू। म आफै जल्दो बल्दो उदाहरण तपाईँहरूकै अगाडि छु। म पढेर पास गरेर तपाईँहरू जस्तै थिएँ म पनि 79 सालसम्म, कसरी पढ्ने होला, के गर्ने होला भनेर म पनि खोजीमा थिएँ, तर पाइँदैन साथीहरू। मार्केटमा त्यस्तो पढ्ने भनेर उही पढाउने स्लाइड सेयर गर्ने मात्रै हुन्छ। हामी कम्प्लिट बोर्डमा पढ्छौँ, कम्प्लिट ट्रिक सहित पढ्छौँ हामी है त। त्यो पुरानो ढर्राले घोकेर रटेर कति रट्ने कति सम्झिने त्यो हाम्रो पढाइ हुन्न साथीहरू। प्लस टूमा इङ्ग्लिस नेपाली लगेकोले मिल्छ कि नै? मिल्छ नि। प्लस टूमा इङ्ग्लिस नेपाली लेखेकोले पाइयो। तपाईँहरूले एजुकेसन लिनुभएको छ भने पाइयो है त। हुन्छ हुन्छ दिपा बुढाजी, त्यो पनि हुन्छ, सम्बोधन हुन्छ है त। हो, तपाईँहरूले प्लस टूमा एजुकेसन लिएर पास गर्नुभएको छ भने लाइसेन्स तपाईँले दिन पाउनुभयो निमाविको पनि है त। ठिक छ साथीहरू, निमाविको पाइयो, निमाविको पाइयो प्लस टू गरिसकेपछि। त्यसपछि फेरि माविको लागि तपाईँले ब्याचलर गर्नु पर्यो। निमाविको लाइसेन्समा फेल भएर के भयो र अमृताजी, अब तपाईँ माविकै लाइसेन्स निकाल्नुहुन्छ, निमाविकै लाइसेन्स निकाल्नुहुन्छ। अब लाइसेन्स मात्र होइन, तपाईँ जागिर पनि खानुहुन्छ, टेन्सन नगर्नुहोस् है त। त्यो भएर साथी हो, पढ्ने कुरामा त्यो कति घन्टा पढ्नुपर्छ भन्नभन्दा पनि कसरी पढ्नुपर्छ भन्ने कुराले म्याटर गर्छ साथी हो। तपाईँहरूको पढाइ भनेको स्मार्ट पढाइ हुनुपर्छ क्या। अबको जुग भनेको अबको युगमा तपाईँहरूले स्मार्ट तरिकाले पढ्न सक्नुपर्छ साथी हो है त। स्मार्ट तरिकाले पढ्नुभयो भने मात्रै तपाईँको नाम निक्लिन्छ, नभए it's not a joke साथी हो। तपाईँले सुने जस्तै हो, 10 वर्ष होइन 20 वर्षसम्म पढे पनि नाम निक्लिन, तर स्मार्ट तरिकाले पढ्नुभयो भने म आफै उदाहरण छु साथी हो, एक वर्षमा 6 ठाउँ नाम निकालेको छु मैले है, म आफै उदाहरण छु साथी हो। त्यो कारणले मैले आफूले पढ्दा भोगेका, मैले आफूले पढ्दा अपनाएका तरिकाहरू, मैले आफूले पढ्दा बनाएका नोट्सहरू सम्पूर्ण तपाईँलाई सेयर गर्नेछु। एक दुई दिनमा तपाईँले थाहा पाइहाल्नुहुन्छ। जो साथीहरूले मेरो क्लास लिनुभएको छ, बिहानमा हाम्रो टिएससीको क्लास रेगुलर भइरहेछ, थुप्रै समय भयो, थुप्रै समय भयो। जो साथीहरूले क्लास लिइरहनु भएको छ तपाईँहरूलाई थाहा छँदैछ होइन, तपाईँहरूलाई थाहा छँदैछ टिम सन्देशमा शिक्षाको पढाइ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यो भएर अब हामी ढिला नगरिकन पढाइ सुरु गरौँ है, पढाइ सुरु गरौँ। अब यो तपाईँहरू पोहोर परारदेखि लाइसेन्समा शिक्षा अधिकृत हुनभन्दा पहिला के हुनुहुन्थ्यो भन्नुभएको छ। म शिक्षक हुनु के अरे शिक्षा अधिकृत हुनुभन्दा पहिला म मावि तहको स्थायी शिक्षक थिएँ साथी है त, मावि तहको स्थायी शिक्षक थिएँ। म प्रावि पनि भएँ। 79 सालदेखि मैले यात्रा सुरु गरेको, 80 साल आउने बेलासम्म मैले प्रावि लाइसेन्स सबै मैले एकैचोटि गरेको साथी हो। 79 सालको चैतबाट सुरु गरेको है त, 79 सालको चैतबाट। ल, त्यो कारणले गर्दा साथीहरूले ध्यान दिनुहोस्, ट्रिक्सहरू लिनुहोस्, कसरी पढ्ने भन्ने कुरा, कसरी पढ्ने भन्ने कुरा तपाईँहरूले हामीबाट गेन गर्नुहोस् है। अरूभन्दा अब्बल बनाउँछौँ हामी तपाईँहरूलाई, अहिले अरूभन्दा अब्बल बनाउने हो क्या, अरूभन्दा अब्बल बनाउने ट्रिक्सहरू दिने, कसरी पढ्ने भन्ने आइडियाहरू दिने। तपाईँ पढ्नुहुन्छ क्या साथी हो, पढ्नु भएको छ, धेरै पढ्नु भएको छ, तर के छैन तपाईँसँग? तपाईँसँग भिजन छैन, तपाईँसँग आइडिया छैन। त्यो भएर पढाइ पढे जस्तो भएको छैन, असफल हुनुभएको छ। चिन्ता नगर्नुहोस्, अब हाम्रो साथ छ तपाईँलाई, अब हामी अवश्य पास गराउँछौँ है साथी। एक दुई दिन हेर्नुहोस् न, फेरि क्लास हो, के टेन्सन भयो त नि तपाईँले होइन? मजाले हेर्नुहोस्, तपाईँलाई राम्रो लाग्छ अनि भर्ना गर्नुहोस् होइन, ठिक छ नि? ल ल साथीहरू, अब हामी सुरु गर्छौँ। यो कुन साथीले यो स्लाइडमा यस्तो गर्नुभएको छ, यो चाहिँ नगर्नु होला है त। अलिकति डिस्टर्बेन्स हुन्छ, त्यो लेख्ने काम नगर्नु होला साथीहरू। अब हामी पढाइतिर लाग्छौँ, कृपया त्यो लेख्ने काम नगर्नु होला है त। लेख्ने काम नगर्नु होला, बन्द गर्नु होला। साथीहरूको नाम पनि आउँछ यहाँ, अहिले नाम पढ्न पर्यो भने राम्रो हुँदैन। अब तपाईँहरूले लाइसेन्सको जाँच अहिले पास गर्ने हो भने मेरो बुद्धिमा लाग्नुहोस्, मैले के भन्छु त्यो गर्नुहोस्, ढुक्क पास भइन्छ। धेरै साथीहरूले के गर्नुहुन्छ भन्दा एन नियम पढ्न एकदम गाह्रो मान्नुहुन्छ। एन नियमबाट फिक्स्ड क्वेसन आउँछ, 8 देखि 10 नम्बर एन नियमदेखि क्वेसन आउँछ साथी हो। एन नियमको क्वेसन बाहिर कहीँ पनि जाँदैन, सबै करिकुलमबाटै आउने हो है त, करिकुलमबाटै आउने हो सबै है त। यो हाम्रो टिम सन्देशमा को हुनुहुन्छ, यसो डिस्टर्बेन्स आएको छ, यो स्क्रिनमा अलिकति डिस्टर्बेन्स आएको छ, यसो मिलाइदिनु होला है त। एन नियमको क्वेसन कहीँ पनि जाँदैन, बाहिर जाँदैन साथीहरू। प्लस टूले पढेकोले पाइन्छ कि नै सर भन्नुभएको छ, पाइयो नि। प्लस टूमा ल पढेकोले तपाईँको भने नि मैले, तपाईँले आइएडमा होइन अथवा प्लस टूमा एजुकेसन चाहिँ पढेको हुनु पर्यो क्या, एजुकेसन अथवा 1 इयर बिएड हुनु पर्यो साथीहरू। बिबिएसले पनि पायो तर 1 इयर बिएड हुनु पर्यो नि त है त, 1 इयर बिएड हुनु पर्यो नि त है। ल ल ठिक छ साथीहरू। त्यो भएर अब एन नियमलाई तपाईँहरूले केयरलेस गर्न हुन्न। धेरै साथीहरू असफल हुने कारण भनेको यही हो। त्यो साथीहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ उहाँ साथीहरूले एन नियमै पढ्न झ्याउ मान्नुहुन्छ, एन नियम पढ्न गाह्रो मान्नुहुन्छ, एन नियम पढ्न अप्ठ्यारो मान्नुहुन्छ। पढाउने साथीहरूले पनि त्यसै गरेर पढाइदिनुहुन्छ होइन, पढाउने साथीहरूले पनि सबै एन नियम त हो भनेर सरर पढिदिनुहुन्छ। त्यसरी पढाएर नाम निक्लिन्न साथी हो। अब स्मार्ट तरिकाले पढौँ। अब हामी सुरु गर्छौँ है त। आज हामी शिक्षा ऐन भन्ने टपिक पढ्दैछौँ साथी हो। शिक्षा ऐन 2028 भनेर हामी पढ्छौँ। आज हामी पढ्न गएको टपिक छ शिक्षा ऐन 2028। ल अब साथीहरू सुन्नुहोस् है, हाम्रो पढाइको सेड्युल कस्तो हो भने आज हामी शिक्षा ऐन 2028 पढ्दैथ्यौँ भने अब यसको जुन हामी अहिले यसको सर्फेसमा पढ्छौँ, त्यसपछि यसको अन्तिम क्लासमा हामी एमसिक्यू क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। यससँग सम्बन्धित कस्ता क्वेसनहरू पास्टमा आएका थिए है, कस्ता क्वेसनहरू पास्टमा आएका थिए, अब कस्ता क्वेसन आउन सक्छन् भन्ने कुरा पनि हामी डेली एमसिक्यू क्वेसन पनि प्र्याक्टिस गर्छौँ, क्लासमै गर्छौँ साथीहरू हामी है त। लेसनको अन्तिममा हामी एमसिक्यू क्वेसन पनि गर्छौँ। त्यो भएर अब तपाईँहरूको ध्यान प्लिज एकछिन यता दिनुहोस् है त, एकछिन तपाईँहरूको ध्यान यता दिनुहोस् साथीहरू, सबैजनाले एकछिन कमेन्ट नगर्नुहोस्। तपाईँहरूको म पछि फेरि सम्बोधन गर्ने नै छु साथी हो है। हुन्छ हुन्छ, रेकर्डेड भिडियो पनि आउँछ, सबै आउँछ है त, सबै आउँछ। ल तपाईँहरूको मैले ध्यान यता केन्द्रित गर्न चाहेँ। शिक्षा ऐन 2028 यसबाट क्वेसन फिक्स्ड हो साथीहरू है त। यसबाट एउटा क्वेसन त फिक्स्ड हो, एउटा भनेको 2 मार्क्स हो साथी हो, not a joke. 2 marks भनेको not a joke साथी हो। 0.1 ले फेल भइन्छ, 0.000001 ले फेल भइन्छ साथी हो। त्यो भएर हेर्नुहोस् है त। अब यसलाई पहिलोचोटि तपाईँहरूले शिक्षा ऐन पढ्दै हुनुहुन्छ। अब यो शिक्षा ऐन जारी कहिले भएको थियो, जारी कहिले भएको थियो भनेर हामी पढ्छौँ। सबैभन्दा पहिला हामी यसको जारी मिति कहिले हो, शिक्षा ऐन कहिले जारी भयो भनेर पढ्छौँ है त। शिक्षा ऐन जारी हुनको लागि यसको लागि डेट कति हो त भन्दा कति हो भन्नुहोस् त साथीहरू। शिक्षा ऐन 2028 नामैले 2028 छ। 2028 साल 5 को महिना 24 गते, 2028 साल 5 को महिना 24 गते शिक्षा ऐन 2028 जारी भएको थियो। अब यसरी पढेर हुन्न साथी हो। अब यिनी यसरी घोकेर 5 महिना 28, 5 महिना 28, 5 महिना 28, 5 महिना 24, 5 महिना 24, 5 महिना 24 भन्ने दिन गए, त्यसरी नाम कहिले पनि निक्लिन। अब स्मार्ट तरिकाले पढ्ने कस्तो हो त स्मार्ट तरिका भनेको? जस्तै अब यसलाई सम्झिन पर्यो भने शिक्षा ऐन नामै 2028 हो, शिक्षा ऐन 2028 छ साथी हो। यो भदौ हो नि साथी हो, 5 भनेको त भदौ हो नि। यो भदौलाई हामी कसरी लिङ्क गरेर पढ्छौँ भने भयो धौ है त, भयो धौ, भयो धौ, भदौ, भयो धौ, शिक्षा ऐन जारी गर्न भयो धौ, धौ भयो, भयो धौ भनेर भदौ भन्छौँ क्या। यो 5 भनेको भदौ हो, त्यो भदौलाई हामीले कसरी पढ्छौँ? भयो धौ है त, भयो धौ भनेर भदौ भन्छौँ। अब यो धौ कसरी हुन्छ साथी हो? कसरी धौ हुन्छ? 24 घन्टा काम गर्दा धौ भयो। ए धौ कसरी भयो? 24 घन्टा काम गर्दा धौ भयो। धौ कसरी भयो? 24 घन्टा काम गरेको गरी गरेपछि बल्ल धौ भयो क्या। के काम हो त साथी हो? के काम हो? हो यही शिक्षा ऐनको काम हो। शिक्षा ऐनको काम 24 घन्टा शिक्षा ऐन ल्याउने काम 24 घन्टा गर्दा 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 जो होइन जो शिक्षाविदहरू छन्, जो कानुनविदहरू छन्, उनीहरूलाई धौ भएछ क्या साथी हो। यो शिक्षा ऐन ल्याउनलाई धेरै धौ भएछ। किन धौ भएछ भनेर सोधेको त उनीहरूले त 24 घन्टा काम गर्दा रहेछन् क्या, होइन? कहिले मसौदा समिति बनाएको छ, कहिले फेरि सम्पादन गरेको छ, कहिले यो चेन्ज गरेको छ, कहिले त्यो चेन्ज गरेको छ। गर्दाखेरि उनीहरूलाई 24 घन्टा काम गर्दा धौ भएको थियो। त्यो भएर शिक्षा ऐन जारी कहिले भयो भन्यो भने 2028 साल 5 को महिना 24, भदौ 24। हामी कसरी लिङ्क गऱ्यौँ? भयो धौ, भयो धौ भदौ, भयो धौ भदौ 24, 24लाई हामी के गर्यौँ त? 24 घन्टा काम गर्दा धौ भयो भनेर यसरी लिङ्क गरेर पढ्यौँ है त साथीहरू। यसरी लिङ्क गरेर पढ्यौँ साथीहरू। अब यसका दफा कतिवटा छन् है त? यहाँ हेर्नुहोस् है, यसका दफाहरू, दफा कतिवटा छन् त? शिक्षा ऐन 2028मा दफा कतिवटा छन् है त? दफा भनेका 21वटा दफा छन् यसमा। यसमा के छन्? 21वटा दफा छन्। यसमा 21वटा दफा छन्। यो दफालाई पढ्नुहोस् त साथी हो। दफा फादर, फादरलाई हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, फादर, फादर, दफा, दफा यताबाट पढ्दा दफा उल्टे रहेछ क्या, उल्टे रहेछ क्या साथी हो। हेर्नुहोस् त, फादर भन्यो भने यताबाट पढ्दा दफा, दफा, दफा 21वटा कसरी सम्झिने त? अनि यही 24लाई लिङ्क गर्नुहोस् के, यही 24लाई लिङ्क गर्नुहोस् त। यो 24लाई उल्टाउनुहोस्, 42 भयो होइन? 24लाई उल्टाउँदा 42 भयो। यो 2 जस्तो छ नि, र भनेको त 2 जस्तो छ नि, यसले 2ले भाग गरिदिनुहोस् कि कति भयो त? 21 भयो। भनेपछि यसका दफा कति रहेछन्? 21वटा दफा रहेछन्। शिक्षा ऐन 2028का दफा 21वटा रहेछन्। शिक्षा ऐन 2028मा दफा कतिवटा रहेछन् भन्यो भने 21वटा दफा रहेछन्। यसरी लिङ्क गरौँ है साथीहरू, पढ्ने तरिका यो हो। यसरी लिङ्क गरेर पढ्नु होला तपाईँहरूले पढ्दा। त्यसरी ऱ्यान्डमली पढेर ऱ्यान्डमली घोकेर त हुँदैन, हुँदैन साथीहरू, पार लाग्दैन है, पार। हाम्रो A to Z सबै क्लास हाम्रो स्मार्ट तरिकाले जान्छ, हाम्रो ट्रिक बेसमा जान्छ साथीहरू सबै है त, सबै ट्रिक बेसमा जान्छ। त्यो भएर साथीहरूले अब ट्रिकमा पढ्ने अलिकति माइन्ड मेकअप गराउनु भयो र भने तपाईँले अरू जिकेहरू यसै गरेर अनि आइक्यूहरू यस्तै ट्रिक्समा होइन, अरू चाहिँ शिक्षाका अन्य सेकेन्ड पेपरलाई यस्तै ट्रिक बनाएर पनि पढ्न सकिन्छ। तपाईँले यसको डेभलप गर्ने होला। यो तपाईँहरूलाई एउटा प्लेटफर्म पनि हो, तपाईँलाई यो एउटा अवसर पनि हो साथीहरू। यसरी सम्झिन सजिलो हुन्छ। अब दफा सम्झिने, दफा भनेको फादर, फादर दफा, यसलाई उल्टाइदिने, यसलाई उल्टाउने, किन भन्दा यहाँ दफा छ नि त, दफा छ नि त, दफा छ नि त, त्यो भएर उल्टाइदिने, दफालाई उल्टाउने होइन, जो उल्टाउने दफा भनेको उल्टै हो यहाँ। अनि 24 छ, 24को आधा कति भयो त? 24, 24लाई उल्टाएपछि 42, 42को आधा 21 भनेर यसरी सम्झिनु होला। अथवा तपाईँहरूलाई यो गाह्रो भयो भने तपाईँ अब यसैबाट जाने, यसैबाट जाने, 24, 24लाई 42 गराउनु, 42 बाई 2 गर्नुहोस्, कति भयो? 21 भयो। यिनी के हुन् त? दफा हुन्। उल्टे पर्दा फादर, यो पनि उल्टे पर्दा दफा है त। यसरी तपाईँले लिङ्क गरेर पढ्नु होला है त, यसरी लिङ्क गरेर पढ्नु होला है। अब संशोधन कहिले पटक भएको छ, यो शिक्षा ऐन 2028 को संशोधन कति पटक भएको छ भन्ने कुरा हामी पढ्छौँ है त। संशोधन कति पटक भएको छ, शिक्षा ऐन 2028 संशोधन कति पटक भएको छ भन्यो भने संशोधन भनेको नयाँ नयाँ कुराहरू आउने हो। संशोधनमा नौलो कुराहरू आउँछ साथी हो। संशोधनमा के आउँछ? नौलो कुराहरू आउँछ। नौलोबाट नौ, संशोधन 9 पटक भएको छ। यो के हुन्छ? संशोधन गर्ने भनेको नयाँ नयाँ कुराहरू, नौलो नौलो कुराहरू ल्याउने हो। त्यो भएर संशोधन कति पटक भयो त? 9 पटक भएको छ। नौलो कुरा भनेर सम्झिनुहोस्, संशोधनमा नौलो कुरा आउँछ, तसर्थ संशोधन कति पटक भयो? 9 पटक संशोधन भयो। शिक्षा ऐन 2028 कति पटक संशोधन भएको छ भन्यो भने 9 पटक संशोधन भएको छ। अब कहिले कहिले भयो सर भन्ने पनि हुन्छ नि साथीहरूलाई, होइन? कहिले कहिले भयो सर भन्ने पनि हुन्छ नि, होइन? कहिले कहिले भयो, कहिले कहिले भयो भन्ने पनि हुन्छ नि साथीहरू, होइन? कहिले कहिले संशोधन भयो भन्ने पनि लाग्छ साथीहरूलाई, होइन? कहिले कहिले संशोधन भयो भन्ने पनि लाग्छ। हामी बिस्तारै आउँछौँ, टेन्सन नगर्नु होला, कुनै पनि छुट्दैन, ठिक छ नि? अहिले छुटे एकछिनपछि आइहाल्छ, एकछिनपछि छुटे फेरि भोलि आइहाल्छ, कुनै पनि छुट्दैन साथीहरू। एउटा केही पनि नछुटाइकन पढ्छौँ हामी, यसरी सम्झेर पढ्छौँ। सबै हामी क्लासमै कण्ठ गर्ने हो साथीहरू, घर घोक्नु पर्दैन क्या, क्लासमै पढ्ने हो। घर त रिभिजन गर्ने हो क्या, रिभिजन चाहिन्छ तपाईँलाई, रिभिजन चाहिन्छ है त। ल हेर्नु, अब संशोधन त नौलो पटक भनियो। अब लागू कहिले भयो? लागू, ल हेर्नुहोस्, अब यो लागू सर्वप्रथम लागू कहिले भएको थियो? शिक्षा ऐन 2028 सर्वप्रथम लागू कहिले भएको थियो भन्यो भने लागू, हेर्नुहोस् त, लागू भनेको दुईटा अक्षर छ, एउटा दुईटा, त्यही भएर दुईटा जिल्लामा, दुईटा जिल्लामा है त, दुई जिल्ला लागू, लागू भनेको दुईटा जिल्लामा भएको थियो। ला भनेको एउटा वर्ड, यो एउटा शब्द, गु भनेको अर्को शब्द, लागू भनेपछि दुईटा जिल्लामा भएको थियो। सर्वप्रथम लागू दुईटा जिल्ला हो, तर शिक्षा ऐन लागू भएको त 75 जिल्ला हो नि साथीहरू, 75वटै जिल्ला हो नि शिक्षा ऐन लागू भएको त। तर के हो त? सर्वप्रथम लागू भएको दुईवटा जिल्ला है त, सर्वप्रथम लागू भएको दुईवटा जिल्ला हो। ल हेर्नुहोस्, अब लागू त दुईटा जिल्ला भयो, यो शिक्षा ऐन सर्वप्रथम कसले लागू गरेको थियो? कसले लागू गरेको थियो? ल भन्नुहोस् त, लागू कसले गर्छ? लागू त हिरोले गर्छ साथी, लागू त हिरोले गर्छ नि होइन। शिक्षा ऐन सबैभन्दा सुरुमा लागू गर्ने भनेको त हिरो सम्झिनुहोस् क्या, एउटा यस्तो हिरो हो। अहिले हेर्नुहोस् त, शिक्षा विधेयक नबनेर कति लफडा भइरहेछ। असार 15 भनेको थियो होइन, अब असार 15मा बन्ने हो कि होइन? तपाईँ कोही साथीहरू पनि कोही करारमा हुनुहुन्थ्यो, करारमा हुने कुरै भएन लाइसेन्स नभएपछि होइन। तपाईँले थाहा त पाउनुभयो नि त होइन, थाहा त पाउनुभयो नि साथीहरू होइन, थाहा त पाउनुभयो नि तपाईँहरूले। हो, त्यति समय लाग्छ हो। त्यो भएर यो लागू गर्ने कुरा, शिक्षा ऐन बनेर लागू गर्ने कुरा त अझ बढी के हो त, अझ बढी डेन्जर कुरा हो, त्यो अझ बढी महत्त्वपूर्ण कुरा हो, अझ बढी महत्त्वपूर्ण कुरा हो। त्यो भएर यो लागू दुई जिल्लामा भयो। कसले लागू गर्यो? हिरोले। ल भन्नुहोस् त, तपाईँले को को हिरोको नाम सम्झिनु भएको छ? सबैभन्दा पुरानो हिरो, चलेको हिरो भुवन केसीलाई सम्झिनु भएको छ साथीहरू? भुवन केसी हो, भुवन केसीलाई सम्झिनुहोस्, भुवन केसीलाई सम्झिनुहोस्। शिक्षा ऐन लागू गर्ने त हिरोले हो नि त, सर्वप्रथम लागू गर्ने भनेको हिरो। त्यही भएर केसीलाई सम्झिनुहोस् कि केसीलाई, केसी। अब यो भुवनलाई काटिदिनुहोस्। केसी भनेको कास्की, कास्की र चितवन, चितवन केबाट कास्की, सीबाट चितवन। त्यो भएर शिक्षा ऐन सर्वप्रथम लागू भएको दुईवटा जिल्लामा हो, त्यो भनेको चितवन र कास्कीमा हो। हामी कसरी लिङ्क गर्यौँ? यो लागू गरेको भुवन केसीले हो, हिरोले हो। अब भुवनको नाम आउन यहाँ, केसीको आउँछ, केबाट कास्की, सीबाट चितवन, केबाट कास्की, सीबाट चितवन, केबाट कास्की, सीबाट चितवन। मलाई लाग्छ साथीहरू यो विषयमा क्लियर भइसक्नु भएको छ। भुवन केसी, ठिक छ साथीहरू? ठिक छ साथीहरू, क्लियर छ भन्नुहोस् त? बुझ्दै हुनुहुन्छ साथीहरू? सुन्दै हुनुहुन्छ मलाई? ल लेख्नुहोस् त साथीहरू, के छ तपाईँहरूको हालखबर? के छ हालखबर भन्नुहोस् त? शिक्षा ऐन कहिले जारी भएको रहेछ साथीहरू? लेख्नुहोस् त। ल लेख्नुहोस् त साथीहरू, अल्छी नगरिकन लेख्नुहोस् त, कहिले जारी भएको रहेछ शिक्षा ऐन? लेख्नुहोस् त सबै साथीहरूले। ठिक छ, ठिक छ, लेख्दै हुनुहुन्छ। हो हो, 28 साल 5 को महिना 24 गते हो। ठिक छ, ठिक छ साथीहरूले, ठिक छ। त्यो 28 त हुन्छ, हुन्छ, तपाईँले डेट लेख्नु होला है त, डेट चाहिँ लेख्नु होला साथीहरू, डेट चाहिँ लेख्नुपर्छ है त, डेट लेख्नुपर्छ है साथीहरू, डेट लेख्नुपर्छ। ल साथीले त्यो को साथीले फेरि बिगार्नु भयो, यो यस्तो नगराउनुहोस् है, यो यस्तो नबिगारिदिनुहोस् है त साथीहरू। ल ओके, ओके साथीहरू, ल अब लागू कहाँ बारे छ साथीहरू? लागू कहाँ बारे छ? चितवन र कास्कीमा, दुईटा जिल्ला है। चितवन र सर्वप्रथम लागू है त्यो त, त्यो फेरि सर्वप्रथम लागू हो। लागू त हाम्रो त 75 जिल्ला भएको साथीहरू, सर्वप्रथम लागू कहाँ भएको भन्यो भने त्यो हुन्छ, ठिक छ। सर्वप्रथम लागू भन्यो भने त्यो हो, लागू भएको 75वटै जिल्ला हो। सर इन्डियाबाट +2 र बिए गरेको छु, लाइसेन्सको लागि के गर्नुपर्छ? तपाईँले यहाँ आएर समकक्षता गर्नु पर्यो क्या, त्यो इक्विभ्यालेन्ट गर्नु पर्यो सर्टिफिकेट है त। सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुहोस् है त। हो, केसी चितवन र कास्की 77 जिल्ला होइन नि, 77 जिल्ला त अहिले भएको हो नि सिर्जनाजी, पहिला कहाँ 77 जिल्ला थियो त? पहिला त 75 जिल्ला थियो, 77 भएको त अहिले हो नि त सङ्घीयता आइसकेपछि होइन। त्यो भएर पहिला के थियो? 75 जिल्ला थियो, त्यो 75 जिल्लामा लागू भएको थियो है त। ल मेरो स्क्रिन देखिएन भन्नुभएको छ साथीहरू, स्क्रिन देखिया छैन र? देखिया छ त? देखेको छैन र साथीहरू? देखेको छैन र साथीहरू भन्नुहोस् त, लेख्नुहोस् त, स्क्रिन देखेको छैन? देखिया छ, देखिया छ साथी। एकचोटि लिभ भएर फेरि जोइन हुनु है त, एकचोटि लिभ भएर फेरि जोइन हुनु है त। ल ल ओके, अब हामी लागू पनि भ्यायौँ है त। चितवन र कास्कीमा यो लागू भएको थियो, चितवन र कास्कीमा लागू भएको थियो भनेर हामी पढिसक्यौँ है त, यो सिद्धाइसक्यौँ। अब साथीहरू संशोधनतिर जाउँ। +2 इक्विभ्यालेन्टले पनि पाउँछ। अब संशोधन है त, संशोधनतिर जाउँ। अहिलेसम्म कतिपटक संशोधन तपाईँहरू लेख्नुहोस् त। अर्चनाजी प्लिज भनिदिनु न भन्नुभएको छ, के भन्नुभएको छ? अर्चनाजी के भन्नुभएको छ? प्लिज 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 सर भन्नुभएको छ।
खै त अब सोधेको बेलामा सोध्नुहुन्न अर्चनाजी, प्लिज भन्नुभएको छ, के भन्न खोज्नु भएको हो? अब यति बेर हरुल गरेँ तपाईँको खै आएन, कमेन्ट आएन। ल अब मैले हेरिनँ है, अब मैले हेरिनँ, यता हेर्नुहोस् अब। ल हेर्नुहोस्, अहिलेसम्म संशोधन 9 पटक भएको छ। ए म मोर्निङमा जोइन गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। अब मोर्निङको त यो लाइसेन्सको साथी हो होइन, यो लाइसेन्सको हो। ठिक छ, ठिक छ, मोर्निङमा जोइन हुनुहोस् न, तपाईँ हुनुभएको छ भने जोइन हुनुहोस् न, डबल पढ्नुहोस् न, के भएर होइन। ल हेर्नुहोस्, अब संशोधन अहिले पटक संशोधन भनेको नयाँ कुरा आउने हो, संशोधन भनेको नयाँ नयाँ कुराहरू आउने हो। 9 पटक हुन्छ, नौलो भएको छ, नौलो भनेर नयाँ पटक भएको थियो। अब साथीहरूले यो संशोधन साथीहरूलाई लाग्छ होला, साथीहरूलाई मिलेको छैन भने गएर परीक्षा नियन्त्रण कार्यालयमा गएर एकचोटि सम्पर्क गर्नु होला है त। राष्ट्रिय परीक्षा बोर्डमा, राष्ट्रिय परीक्षा बोर्डमा गएर एकचोटि सम्पर्क गर्नु होला, त्यहाँबाट इक्विभ्यालेन्ट हुन्छ है त। ल ल के गर्ने भन्ने कुरा त्यहाँ गएर सोध्नु होला है त। ल हेर्नुहोस्, अब यता हेर्नुहोस्, अब संशोधन 9 पटक भएको छ। यो आज मैले कमेन्ट हेर्ने भन्दा पनि साथीहरूको यहाँ मैले पढाउन लागिरहेको छु है, कमेन्ट खासै पढ्न मिलिरहेको छैन। अब साथीहरूको कमेन्टै पढेर बस्ने हो भने फेरि के हुँदैन, पढाइ हुँदैन। आइएससीले दिन पाउँछ कि नै भनिदिनु न भन्नुभएको छ। आइएससीले दिनका लागि तपाईँको लाइसेन्स चाहियो नि त, के अरे तपाईँको आइएड चाहियो नि त, आइएड लाइसेन्सको लागि आइएड चाहियो। आइएड भनेको प्लस टूमा तपाईँले के गर्नु पर्यो, प्लस टूमा एजुकेसनबाट पास गरेको हुनु पर्यो है त। ल हेर्नुहोस् यता, अब संशोधन 9 पटक भएको छ है त। अब तपाईँहरूले 9वटा संशोधनलाई हामी यही क्लासमा, अहिलेकै क्लासमा हामी पुरै 9वटा संशोधनहरू कण्ठ पार्छौँ। यहाँ साथीहरूलाई लाग्छ होला त्यस्तो पनि हुन्छ र सर, 9वटा संशोधनै घोकिन्छ होला। हेर्नुहोस् न, अहिले भर्खरको भर्खर तपाईँले 9वटा संशोधनहरू खरर भन्ने हुनुहुन्छ है त। विश्वास लाग्दैन है, त्यस्तो पनि हुन्छ र सर, कति घोके हामीले, 5 दिन घोके, 10 दिन घोके, 15 दिन घोके, मलाई त आएन, त्यस्तो हुन्छ र भन्ने पनि हुन्छ होला है त। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् यो कसरी सम्झिने। संशोधन 9 पटक भयो। अब पहिला 3टा सम्झिनुहोस्, 3को लाइनमा 3टा सम्झिनुहोस्। 2033, 2033, 2036, 2037, यो 3टा मात्रै सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। मैले जे भन्छु त्यही भन्नुहोस्। पहिला 33, 36, 37 भन्नुहोस् त, त्यहाँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चिच्याएर भन्नुहोस् त। 33, 36, 37 भन्नुहोस् त। 33, 36, 37 भन्नुहोस् त साथी हो, लेख्न पर्दैन, भन्नुहोस् त, भन्नुहोस् त, चिच्याएर भन्नुहोस् त, चिच्याएर भन्नुहोस् त। 33, 36, 37 भन्नुभएको छ है, भन्नुभएको छ है, हो। 3टा सम्झिनुहोस् है त, 3टा सम्झिनु भयो है। 33 सम्झिनु भयो, 36 सम्झिनु भयो, 36 सम्झिनु भयो, 37 सम्झिनु भयो। ठिक छ, ठिक छ साथीहरू, ठिक छ। ल ठिक छ। यो मावि निमावि दुवैको हो लाइसेन्सको है त, मावि निमावि दुवै हो लाइसेन्स। तपाईँ एउटामा भर्ना भएपछि दुवै लाइसेन्सको हो है त, दुवै लाइसेन्सको पाउनुभयो तपाईँले है त, एउटै हो, एउटै हो साथीहरू। ल ल हेर्नुहोस्, 33, 36, 37, 3, 6, 7 भनेर सम्झिनु। 3को लाइनमा 3टा सम्झिनुहोस् के। यो कसरी सम्झिने? 3को लाइनमा, 3को लाइनमा 3वटा, 3 भनेको यो के, 33, 36, 37, यो 3को लाइनमा 3टा, 3को लाइनमा 3टा भनेर सम्झिनु होला है त। हो आउँछ आउँछ ओपोजी रिकर्डेड भिडियो सबै पाइन्छ, रिकर्डेड भिडियो आउँछ, भर्ना भएपछि सबै आउँछ रिकर्डेड भिडियोहरू। ल हेर्नुहोस् अब यता हेर्नुहोस्, यता हेर्नुहोस्। अब 2033 सालमा त भयो, 3टा संशोधन सम्झिँदैछौँ हामीले पहिला, एकैचोटि सबै सम्झिने होइन। तपाईँले पढ्ने तरिका सिक्नुहोस् क्या, तपाईँले पढ्ने तरिका पनि सिक्नुहोस्, तपाईँले पढ्ने तरिकाहरू पनि सिक्नुहोस्। फीको बारेमा एकचोटि टिम सन्देशमा तपाईँहरूले सम्पर्क गर्नुहोला है त। फीको बारेमा अहिले पछि लास्टमा भन्नुहुन्छ, यहाँ सर म्याडमहरूले भन्नुहुन्छ, तपाईँहरू एकछिन क्लाससम्म बसेर हेरिदिनु होला। ल हेर्नुहोस् त, अब यसलाई कसरी सम्झिने त? यो 33, 36, 37 त भयो, अब यसभन्दा पछाडिको डेटहरू कसरी सम्झिने साथीहरू भन्ने पनि हुन्छ नि। कसरी सम्झिने त योभन्दा पछाडिका डेटहरू भन्ने पनि लाग्यो होला तपाईँलाई, कसरी सम्झिने हो त पछाडिका डेटहरू होइन? ल भन्नुहोस् त। अब 33 साल 7को महिना 4 गते, 2033 साल 7को महिना 4 गते रहेछ पहिलो संशोधन, ठिक छ। पहिलो संशोधन 33 साल 7को महिना 4 गते रहेछ। कसरी सम्झिने त है? How to memorise it भन्ने कुराले म्याटर गर्छ। ल हेर्नुहोस्, यो 7 भनेको कार्तिक, कार्तिक है, यो भनेको 4 हैन, कार्तिक 4, कार्तिक 4 हो कि होइन? कार्तिक 4 हो कि होइन? हो। यसबाट पहिलो अक्षर दिनुहोस् का, का, चा भनेपछि काँचा केटाहरूले संशोधन गरे। पहिलो संशोधन काँचा केटाहरूले गरे। कसरी काँचा भए? तिनीहरू त जम्मा 33 वर्षका रहेछन्। 33 वर्षका भर्खरै ठिटाहरूले, युवाहरूले केटाहरूले भनिन्छ नि, काँचा केटाहरू भनेर हो, काँचा केटाहरूले के गरे त? पहिलो संशोधन गरिदिइहाले। हिरोले लागू गर्यो दुईटा जिल्ला है, केसीले, ठिक छ नि, केसीले भनेको कास्की र चितवनमा है हो। अब्जेक्टिभ हुन्छ है, लाइसेन्सको सबै अब्जेक्टिभ हो, लिखित हुन्न होइन, यसैलाई लिखित मान्छ, सबै टिकान्ने गोलो लाउने हो साथीहरू है त। ल हेर्नुहोस्, अब काँचा केटाहरूले पहिलो संशोधन गरेका थिए भनेर सम्झिनुहोस् क्या तपाईँहरूले। पहिलो संशोधन त काँचा केटाहरूले गरेका रहेछन् होइन, यो कस्तो हो काँचो भन्ने भन्यो भने 33 वर्षका केटाहरू काँचा केटाहरू हुन् क्या, 33 वर्षका केटाहरू भनेका काँचा केटाहरू हुन् हो। तिनै काँचा केटाहरूले संशोधन गरे, 33 वर्षका काँचा केटाहरूले संशोधन गरेका थिए। पहिलो संशोधन काबाट कार्तिक, चाबाट चार, काबाट कार्तिक, चाबाट चार, काँचा, कार्तिकको 4 गते पहिलो संशोधन। कण्ठै भएन साथीहरू, कण्ठै भएन भन्नुहोस् त। 33 वर्षे काँचा केटाहरूले गरेका रहेछन् क्या, 33 वर्षे काँचा केटाहरूले पहिलो संशोधन गरेका रहेछन्। ठिक छ साथीहरू? ठिक छ। 200 मार्क्स होइन साथीहरू, 200 मार्क्स होइन, 100 मार्क्स है त। ल अब हेर्नुहोस्, अब 36 कसरी सम्झिने, कसरी सम्झिने? 33, 36, 37 त हामीले पढिसक्यौँ, त्यो त पढिसक्यौँ नि हामी। 33, 36, 37 भनेर त हामी पढिसक्यौँ नि त साथी हो। अब यसलाई कसरी सम्झिने त? यसमा के छ त डेट? ल मैले यो मेटाइदिएँ है त, काँचा केटाहरूलाई मैले मेटाएँ साथी हो। कार्तिकको 4 गते लेख्नु होला, त्यहाँ लेख्नु होला, मैले मेटाएँ काँचा केटाहरू भनेर लेख्नु होला। काँचा केटाहरूले गरेका थिए संशोधन, काँचा केटाहरूले कार्तिकको 4 गते। अब 36, 7 पछि कति आउँछ भन्नुहोस् त मलाई। ठिक छ, ठिक छ, ठिक छ। अब हेर्नुहोस्, 7 पछि कति आउँछ भन्नुहोस् त? 7 पछि कति आउँछ? 8 आउँछ। 4 पछि कति आउँछ? 5 आउँछ। कति सजिलो हेर्नुहोस् त, 8 को महिना 5 गते, 33, 7 को महिना 4, 8 को महिना 5, 7 को महिना 4, 8 को महिना 5, 7 पछि 8, 4 पछि 5। कण्ठै छ साथीहरू, बुझ्नुभयो त साथीहरू? बुझ्नुभयो त साथीहरू? बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्नुभयो कि भएन भन्नुहोस् त? 7 महिना 4, 8 महिना 5 एउटै छ। 7 महिना 4, 8 महिना 5, 7 पछि 8, 4 पछि 5। ल ओके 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 okay. ल हेर्नुहोस्, अब तेस्रो संशोधन कहिले भएको थियो साथीहरू? 2037 सालमा त रहेछ, 37 सालमा त रहेछ, 37 सालमा त रहेछ। यो 37 सालमा पनि डेट सम्झिनु पर्यो नि त हामीहरूले त, ठिक छ नि? के सम्झिनु पर्यो? डेट सम्झिनु पर्यो नि त। हो, त्यो डेट सम्झिनलाई के गर्नुहोस् भन्दा यो 5लाई यहाँ ल्याउनुहोस् है त, यो 5लाई यहाँ ल्याउनुहोस्, यो 5लाई यहाँ ल्याउनुहोस् है, सम्झिनुहोस् है। यो त 3 नम्बरमा छ नि, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, सम्झिनुहोस् है त। 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा भनेको पहिला यो कति अरे 2028 साल 5 को महिना 24 भनेर हामीले पढेका थियौँ कि थिएनौँ? 24 पछि यहाँ 1 आयो, एउटा संशोधन भयो, दुईटा संशोधन भयो, ठिक छ नि? 24मा 2 जोड्दा 26, यसरी सम्झिनु होला। 5 को महिना 26, हेर्नुहोस् त यहाँ दुईटा आयो कि आएनन्? हो, यही 24मा 2 जोडिदिनुहोस् न, 26 भइहाल्यो त। यो 24मा 2 जोडिदिनुहोस् क्या, यो 5लाई यहाँ तानिहाल्नुहोस्, यो 5लाई यहाँ तानिहाल्नुहोस्, यो 5लाई यहाँ तान्नुहोस्, ठिक छ नि? यो 5लाई यहाँ तान्नुहोस् अनि 24लाई 26 गराउनुहोस्। एउटा यसरी सम्झिने, अर्को कसरी सम्झिने भन्दा हेर्नुहोस् त, यहाँ 5 छ, यहाँ 6 लेख्नुहोस्, यहाँ 7, 5 6 7, 5 6 7, यसरी पनि सम्झिन सकिन्छ। 5 6 7, 5 6 7 6 भनेपछि यहाँ 2 6 26 भनेर सम्झिनु पर्यो। किन भन्दा यहाँ त डेटमा त साथी हो, डेटमा के हुन्न? 36 त हुन्न, 46 त हुन्न, त्यो भएर 2 6 26 भनेर सम्झिनु होला। तेस्रो संशोधनसम्म क्लियर छ? अब मलाई भन्नुहोस्, अब तपाईँले लेख्नुहोस् त्यहाँ, सबै साथीहरूले कम्पलसरी लेख्नुहोस्, सबै साथीहरूले अल्छी नगरिकन लेख्नुहोस् है साथी हो। पास हुने हो र पढ्ने हो भने अल्छी नगर्नु होला। ल भन्नुहोस्, शिक्षा ऐन जारी कहिले भयो? फटाफट लेख्नुहोस्। 12को परीक्षा आउँदा आउँदै खुल्छ है साथीहरू, भर्दा हुन्छ, ठिक छ, आउँदा आउँदै खुल्छ, तपाईँले भर्न पाउनुहुन्छ। कोर्स आजैबाट सुरु हो हाम्रो लाइसेन्सको, बिल्कुलै नयाँ साथीहरूलाई होइन, यो नयाँ क्लास हो साथीहरूको लागि, लाइसेन्सको नयाँ क्लास हो साथीहरू यो है त। यो नयाँ क्लास हो। अब एउटा क्लास त त्यो धेरै अगाडि गइसकेको छ, हामी त्यो मात्र त छुट्टै क्लास हो साथीहरू है त, त्यो क्लास छुट्टै हो। यो लाइसेन्सको बिल्कुल नयाँ क्लास, आजैबाट नयाँ क्लास हो यो साथीहरू है त, यो आजैबाट नयाँ क्लास। अब एउटामा कोटा छैन साथीहरू, त्यसमा कोटै छैन, अब त्यसमा पढ्न मिल्दैन होइन। एउटा त पुरै फुल प्याक छ साथीहरू, त्यसमा एकजना पनि पढ्न मिल्दैन। अब यो आजबाट नयाँ क्लास हो, नयाँ क्लास हो, यसको पनि त्यहाँ लिमिट छ होइन, यसको पनि लिमिट छ, लिमिट पछि फेरि यो पनि बन्द हुन सक्छ साथीहरू। त्यही भएर हजुरले सबै कुरा बुझ्नु भएको छ, सबै कुरा थाहा छ, यो पालि लाइसेन्समा नामै निकाल्ने हो भने अरू दायाँ बायाँ केही नसोचिकन तपाईँ भर्ना हुँदा हुन्छ है साथीहरू, विचार गर्नु होला। ल हेर्नुहोस्, एजुकेसन सबै हुन्छ, एजुकेसन हुन्छ, आइक्यू हुन्छ, आइसिटी हुन्छ है त। टेन्सन नगर्नु साथी हो, टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। त्यो हामीसँग पढिसकेपछि हाम्रो दायित्व हुन्छ तपाईँहरूलाई के के गराउने, कसरी पास गराउने, कसरी तपाईँहरूलाई रिजल्टमा अब्बल बनाउने भन्ने कुरा हामी जिम्मा लिन्छौँ। टेन्सन नगर्नुहोस्। तर तपाईँहरूले मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्छ है, भनेको कुरा तपाईँले मान्नुपर्छ। प्रत्येक शनिबार टेस्ट हुन्छ, टेस्ट तपाईँले दिनुपर्छ होइन, त्यसको फिडब्याक हुन्छ प्रत्येक शनिबार, प्रत्येक दिन तपाईँहरूको लाइभ क्लास हुन्छ, त्यसमा फेरि क्वेसन एन्सर प्र्याक्टिस सेसन हुन्छ, त्यो सबैमा तपाईँहरू समावेश हुनुपर्छ। हामीले भनेको मान्नुभयो भने तपाईँको सुनिश्चित नै छ है, सुनिश्चितै छ। किन भन्दा म आफैले भोगेको हो नि त, म आफैले नाम निकालेको हो नि त साथी हो, म आफैले नाम निकालेको छु नि त। एक वर्षमा 6 ठाउँ नाम निकालेको छु साथी हो मैले, मेरो प्रोफाइल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, एक वर्षमा 6 ठाउँ नाम निकालेको छु साथी हो, त्यो भएर है त। ल राम्रो लेख्नुभयो सुनिताजीले, राम्रो लेख्नुभयो सुनिताजीले, ठिक छ, ठिक छ, ठिक छ, हो ल मिलाउनु भएको छ सुनिताजीले। ल हेर्नुहोस्, ल किताबको टेन्सन नगर्नुहोस् के, किताब हामी जो किताब हो त हामी सबै दिन्छौँ त, मटेरियल्सहरू तपाईँलाई सबै पाइन्छ त, तपाईँलाई किताब जुन मन लाग्छ त्यही किन्नु होला, तर किताबको टेन्सनै गर्न पर्दैन के, नोटै पाउनुहुन्छ त, यस्तो भिआइपी नोट पाउनुहुन्छ ट्रिक सहितको। त किताबमा त के हुन्छ र साथी हो, केही पनि हुन्न किताबमा त, सबै चिजहरू कपी पेस्ट त हुने किताबमा। तर तपाईँले के पाउनुहुन्छ, ट्रिक सहितको नोट पाउनुहुन्छ नि साथी हो, ट्रिक सहितको नोट, ट्रिक सहितको क्लास पाउनुहुन्छ। ल यता ध्यान दिउ त। अब सुन्नुहोस् त, 2028 साल 7 को कति 5 को महिना 24 धौधौ भएको थियो, धौधौ भएको थियो, 24 घन्टा काम गरेर। दफा कति 21, कसरी सम्झिने, 42 को आधा 21, सम्झियो, सम्झियो साथीहरू। दुईटामा लागू भएको थियो, कुन कुन हो लागू कसले गरेको थियो, हिरोले गरेको थियो। त्यो हिरो को हो, भुवन केसी हो। केसी भनेको कास्की र चितवन, कास्की र चितवन, कास्की र चितवन, ठिक छ नि साथीहरू, कास्की र चितवन, ठिक छ। त्यहाँ भयो। कतिपटक संशोधन भएको छ अहिलेसम्म? अहिलेसम्म कतिपटक संशोधन भएको छ? 9 पटक संशोधन भएको छ। संशोधन भनेको नौलो कुरा हो, नौलो कुरा भनेको 9 पटक भएको छ, यसको संशोधन 9 पटक भएको छ। साथीहरूले सम्झिनु भएको छ, एकदम एकदम खुसी लाग्छ। साथीहरूले लेख्दै हुनुहुन्छ, साथीहरूले आन्सर लेखिरहनु भएको छ। ल भन्नुहोस् त साथी हो, संशोधन 9वटा सम्झिने तरिका। पहिला कति सम्झिने? 33, 36, 37। भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। हाम्रो क्लासमा भन्नुपर्छ है साथी हो, तपाईँ यसै अल्छी गरेर बस्न पाउनु नै यो क्लासमा, यसरी पास चाहिँ होइन है साथी हो, ठ्याक्क भन्नु भनेपछि भनिहाल्नुपर्छ। एनर्जेटिक हुनुपर्छ साथी हो, एक्टिभ हुनुपर्छ, बल्ल पास भइन्छ। अनि सुतेर पढेर, खाना खाँदै पढेर, काना इयरफोन लाउने अनि निदाएर कहाँ हुन्छ, हुन्न है त्यसरी साथी हो। तपाईँहरू एक्टिभ हुनुपर्छ पास हुने हो भने, पास हुने हो भने एक्टिभ हुनुपर्छ। यही साल लाइसेन्स, यही साल जागिर, प्रावि, निमावि, मावि के हो एक ठाउँ यो साल टेक्नुपर्छ साथी हो। त्यो भएर ध्यान दिनु होला है त। ल हेर्नुहोस् यहाँ मैले के भने तिनवटा संशोधन पढौँ। पहिला तिनवटा सम्झौँ, तिनको लाइनमा तिनवटा, तिनको लाइनमा तिनवटा, 33, 36, 37। 33 वर्षे काँचा केटाहरू, 33 वर्षे काँचा केटाहरू। काँचा भनेको काबाट कार्तिक, चाबाट 4, कार्तिकको 4 गते, काबाट कार्तिक, चाबाट 4, कार्तिकको 4 गते। ठिक छ साथीहरू, पहिलो संशोधन कार्तिकको 4 गते भइहाल्यो साथीहरू। दोस्रो संशोधन त कति सजिलो हेर्नुहोस् त, कार्तिकको 4, मङ्सिरको 5, कार्तिक पछि मङ्सिर आउँछ, 4 पछि 5 आउँछ, के सम्झिन पर्यो यहाँ, केही सम्झिनै परेन। तेस्रो फेरि यही 5लाई ल्याउने हो, यहाँ यही 5लाई ल्याउने हो, यो 24मा 2 दिन थपिदिने हो, यो 24मा 2 दिन थपिदिने हो, यही 5लाई ल्याउने हो, यो 24मा 2 दिन थपिदिने हो। कति सजिलो छ साथीहरू हेर्नुहोस् त, कति सजिलो छ साथीहरू। तिनवटा त कण्ठै भयो नि साथीहरू, तिनवटा कण्ठै भएन साथीहरू, भन्नुहोस् त ल, नडाटी भन्नुहोस् त, तिनवटा कण्ठ भयो कि भएन, तिनवटा कण्ठ भयो कि भएन, नडाटी भन्नुहोस् त साथीहरू। अहिलेसम्म पढेको कण्ठ छ कि छैन त्यति भन्नुहोस् त साथीहरू, अहिलेसम्म पढेको कण्ठ छ कि छैन ल भन्नुहोस् त, कण्ठ छ नि है, कण्ठ छ नि है। हाम्रो के हुन्छ भन्दा साथीहरू, आत्तिने साथीहरूले त अलि अहिले त कसैले केही भन्नु आएन है, हामी मजाले पढाएर क्लासमै बुझाउँछौँ साथी हो। आत्तिने साथीहरूले त भर्ना नहुँदा पनि हुन्छ, किनकि त्यो होइन छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ, साथीहरूलाई थाहा छ नि। त्यो कारणले हाम्रो टार्गेट के हुन्छ, 2-4 दिन ढिलो होस् तर तपाईँहरूलाई बुझाएर तपाईँहरूलाई नतिजामा अब्बल बनाउने हाम्रो पुरै सेन्टर त्यहाँ हुन्छ, हाम्रो केन्द्रबिन्दु त्यहाँ हुन्छ। त्यो भएर हामी आत्तिन्नौ है साथी हो, तपाईँलाई बुझाएर अगाडि बढ्छौँ, त्यति हो है त। ल हेर्नुहोस्, अब 5 महिना 26 तिनवटा संशोधन भयो, अब सिद्धि हो यो तिनवटा संशोधन ठ्याक्क दिमागमा राख्नुहोस्। अब हामी चौथो संशोधनमा जान्छौँ, अब हामी चौथो संशोधनमा जान्छौँ साथी हो। चौथो भनेको चौथो र पाँचौँ संशोधन है त, चौथो संशोधन र पाँचौँ संशोधन, चौथो संशोधन र पाँचौँ संशोधनमा जान्छौँ है त साथीहरू। चौथो र पाँचौँ संशोधनमा गयौँ हामी, केमा गयौँ अब? चौथो र पाँचौँ संशोधनमा गयौँ है त, चौथो र पाँचौँ संशोधनमा गयौँ। चौथो र पाँचौँ सम्झिनका लागि तपाईँले 2045 र 2049 सम्झिनु होला। चौथो र पाँचौँ चारको लाइनमा, चारको लाइनमा, चारको लाइनमा है, चौथो र पाँचौँ चारको लाइनमा हो, चारको लाइनमा हो चौथो र पाँचौँ, 4को लाइनमै, 4को भनेको 45 र 49, 45 र 49। भन्नुहोस् त चौथो कहिले भएर छ? ल भन्नुहोस् त तपाईँहरूले, चौथो कहिले भएर छ भन्नुहोस् त, भन्नुहोस् त साथीहरू, कहिले? 45, ठिक छ, 45, 2045। पाँचौँ कहिले भएर छ? 49। चौथो र पाँचौँ 4को लाइनमा 45 र 49। भन्नुहोस् त्यहाँ 45 49 45 49 45 49 45 49 भनेर भन्ने, सम्झिने तिन चारचोटि के, 45 49। ल सम्झियो, 45 र 49, चौथो र पाँचौँलाई लिङ्क गर्नु होला। 45 त्यसमा 4 जोड्दा 49। ल हेर्नुहोस् त, अब यता कति हो त? अब यता कति हो त? 45 त भयो होइन, 45 त भयो साथीहरू है, 45 त भयो। अब 45 साल कति हो त है त? 45 साल 7को महिना 10 हो, 45 साल 7को महिना 10 हो, 45 साल कार्तिकको 10 हो। अब कसरी सम्झिने हो त? यो 45 भनेको मैले यसलाई मेटाएँ एकपटक, कसरी सम्झिने त साथीहरू? यो 45 भनेको पैताला, पैताला सम्झिनुहोस् है, 45 भनेको पैताला, पैताला। यो सम्झिन गाह्रो भयो साथीहरू, सम्झिन गाह्रो भयो है। के गाह्रो हुन्छ? पैताला। तपाईँहरूले यो तपाईँको हत्केला, यो हत्केला तपाईँको पनि हत्केला छ, यहाँ राख्नुहोस् त, सबले राख्नुहोस् त, यहाँ राख्नुहोस् त, यहाँ राख्नुहोस् त, राख्नुभयो, सजिलै राख्नुभयो नि होइन? यहाँ राख्नुभयो, राख्नुहोस् त एकचोटि, राख्नुभयो, सजिलो छ, ल ठिक छ। अनि तपाईँको पैताला थाहा छ नि, तपाईँको पैतालालाई यहाँ राख्नुहोस् त, यहाँ राख्नुहोस् त, तपाईँको पैतालालाई यहाँ राख्नुहोस् त, सक्नुहुन्छ? कोही साथीले सक्नुभयो? पैताला यहाँ राख्नुहोस्, ट्राई गर्नुहोस् त, सक्नुहुन्छ? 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 सक्नुहुन्न। पैताला क्यार्न सकिन्न, पैतालालाई काँधमा राख्न, पैतालालाई काँधमा राख्न सकिन्न साथी हो। पैतालालाई काँधमा राख्न साह्रै गाह्रो छ, तर हत्केलालाई सकिन्छ। पैतालालाई त साह्रै गाह्रो छ। हो, काँध भनेको यो काँध भनेर सम्झिनुहोस्, काँध भन्छ कि यसलाई, काँध भन्छ, यसलाई सकिन्न। यो भएर काबाट कार्तिक, काबाट कार्तिक, दबाट 10 कहिले रहेछ साथी हो यो चौथो संशोधन भन्नुहोस् त? कार्तिकको 10, चौथो संशोधन कार्तिकको 10 गते भएको रहेछ। कादबाट कार्तिक 10, कादबाट कार्तिक 10 साथीहरू, चौथो संशोधन कहिले रहेछ? कार्तिकको 10 गते भएको रहेछ। क्लियर छ साथीहरू? क्लियर छ साथीहरू? क्लियर छ साथीहरू? भन्नुहोस् त, क्लियर छ साथीहरू? कार्तिकको 10 गते, चौथो संशोधन कार्तिकको 10 गते। ठिक छ? ठिक छ साथीहरू? ठिक छ, बुझ्नु भएको छ? क्लियर छ? भन्नुहोस् न साथीहरू, क्लियर छ कि छैन? ल छैन होइन? ल समस्या छैन है। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो फेरि चौथो पछि पाँचौँ संशोधन, हामी त पाँचौँ संशोधन घोक्न लागिसक्यौँ। यहाँ हामी त तपाईँहरूसँगै पढ्ने हो क्या, तपाईँलाई सँगै बसेर पढाउने क्या, तपाईँले मात्र पढाएर भएन क्या, हामी त सँगसँगै पढाएको छौँ। हेर्नुहोस् त, सँगसँगै तपाईँलाई कण्ठ नभएसम्म म अगाडि बढेकै छैन। तपाईँलाई घोकाउने क्या, तपाईँलाई सम्झाउने क्या, तपाईँले नजानेसम्म अगाडि बढ्दै नबढ्ने क्या। यो फरक चाहिँ तपाईँले टिम सन्देशमा यति छ कि कुरा बुझ्नु हो नि, टिम सन्देशमा यति छ। अनि तपाईँको के हुन्थ्यो थाहा छ? अहिलेसम्म उस्तै पर्ने हो नि, आधा पढाइ भइसक्यो थियो। तर हाम्रोमा त्यस्तो हुन्न नि, किन? पढाएर मात्र भएन नि, तपाईँहरूलाई सम्झिनी गराउन पर्यो। त्यो हो हाम्रो तरिका। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यो पैतालालाई काँधमा राख्न गाह्रो छ, तर सम्भव कसरी छ होला? तपाईँ आफै भन्नुहोस् त, सम्भव कसरी छ? सम्भव कसरी हुन्छ? पैतालालाई काँधमा राख्न तपाईँलाई राख्न पर्यो भने सम्भव कसरी हुन्छ ल भन्नुहोस् त, मलाई उपाय दिनुहोस् त, कसरी हुन्छ? उपाय दिनुहोस् त, जस्तो उपाय दिए पनि हुन्छ ल भन्नुहोस् त, जस्तो उपाय दिए पनि हुन्छ ल भन्नुहोस्, कसरी राख्न सकिन्छ होला? पैतालालाई काँधमा राख्ने उपाय के हो? के गरे सकिन्छ नभए सकिन्न भन्नुहोस् त? पैतालालाई काँधमा राख्न के गर्नुपर्छ? कसरी कसरी प्र्याक्टिस गर्नुपर्छ हो? प्र्याक्टिस, अझ प्र्याक्टिस गरे पनि यो पैतालालाई यसरी यहाँ राख्न सकिँदै सकिन्न साथी, जति प्र्याक्टिस गरे पनि सकिन्न, जति गरे पनि सकिन्न। तर के गर्न सकिन्छ? हो निर्मलाजी, गुड, निर्मलाजीले भन्नुभयो कातेर सकिन्छ साथी, कातेर, कातेर सकिन्छ क्या, कातेर, कातेर, कातेर भनेको कार्तिकको 13 भनेपछि कति रहेछ ल भन्नुहोस् त? यो 49 थियो, यो 49 थियो, यो 49 थियो, 2049 पाँचौँ भनेको 2049, यो 49 थियो। कार्तिक भनेको 7 महिना 13 गते, काबाट कार्तिक 13, पैतालालाई काँधमा राख्न कातेर मात्र सकिने रहेछ। पैतालालाई काँधमा राख्न त कातेर मात्र सकिने रहेछ। ठिक छ, पैतालालाई काँधमा राख्न त कातेर मात्र सकिने रहेछ। त्यो भएर यसको पाँचौँ संशोधन भन्यो भने 4को लाइनमा 2049 अघि लेखिसकेका छौँ, कार्तिकको 13 गते कातेर। सम्झिनु भयो है, सम्झिनु भयो है साथीहरू, कातेर, काबाट कार्तिक 13 कातेर है हो। लाइसेन्सको है, लाइसेन्सको हो निर्मलाजी, लाइसेन्सको। ल ओके साथीहरू, क्लियर छ? क्लियर छ। हामी कति संशोधनमा पुग्यौँ? पाँचौँ संशोधनमा। अझै चारवटा संशोधन बाँकी छ है। अझै कतिवटा संशोधन बाँकी छ? चारवटा संशोधन बाँकी नै छ। अझै चारवटा संशोधन बाँकी नै छ। कसरी सकिने रहेछ? कातेर। ल ओके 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 साथीहरू, ल अब पाँचौँ संशोधन भयो। अब छैटौँ संशोधनतिर जाउँ, छैटौँ संशोधनतिर जाउँ है त। छैटौँ संशोधनतिर जाउँ। अब यसको छैटौँ संशोधन कहिले भएको थियो? छैटौँ संशोधन है त। छैटौँ संशोधन कहिले भएको थियो साथीहरू? हैन, शिक्षा ऐन 2028 को छैटौँ संशोधन कहिले भएको थियो है? ल छैटौँबाट छैटी हो यो 2055 मा भएको थियो। यहाँ अब 5 को लाइनमा सम्झ्यौँ, अघि 4 को लाइनमा सम्झेको थियौँ भने अब 5 को लाइनमा सम्झ्यौँ है त। अघि 4 को लाइनमा सम्झेका थियौँ भने अब 5 को लाइनमा सम्झ्यौँ। छैटौँ र सातौँ, छैटौँ र सातौँ 5 को लाइनमा सम्झ्यौँ। 55 र 58, 55 र 58, छैटौँ र सातौँलाई 5 को लाइनमा सम्झौँ, 5 को लाइनमा सम्झौँ। अघि 4 कोमा 45 र 49, 3 कोमा 33 36 37, 3 कोमा 33 36 37। अनि अर्को भन्नुहोस् त, अर्को भन्नुहोस् त, 4 कोमा 45 र 49, 5 कोमा भन्नुहोस् त, 5 कोमा 55 र 58 सम्झिने, 55 र 58 भनेर सम्झिने। 55, 55 है, 55 है त। 55बाट टन्न, टन्न 55, टन्न खाइयो, टन्न खाइयो। छैटीमा, छैटीमा, छैटीमा खाइयो क्या। छैटीमा 6 दिनका दिन छैटी गर्छन् नि साथीहरू, हरे कीर्तन हरे भजन गाउने, राम राम हरि शिव शिव नारायण भन्ने छैटी गर्छन् नि साथीहरू, हो छैटी गर्छ नि है। हो त्यो छैटीमा टन्न खाइयो साथीहरू। के खाइयो? के खाइयो? माघे सङ्क्रान्ति रहेछ त्यस दिन, खिचडी पनि खाइयो हैन। त्यस दिन माघे सङ्क्रान्ति रहेछ, खिचडी पनि खाइयो, रोटी पनि खाइयो, सेलरोटी पनि खाइयो, टन्नै खाइयो साथी हो। त्यो भएर माघे सङ्क्रान्तिको दिन खाइयो, टन्न खाइयो। 55, टन्नबाट 55, टन्नबाट 55 हैन, 55, पचक परञ्जनी खाइयो 55, माघे सङ्क्रान्तिका दिन खाइयो। किन? त्यस दिन त छैटी परेको रहेछ, छैटीमा माघे सङ्क्रान्ति परेको रहेछ। त्यो भएर उता छैटीको पनि खाइयो, माघे सङ्क्रान्ति पनि खाइयो, खाँदा खाँदै त कति खाइयो खाइयो, टन्नै खाइयो। तिलको लड्डु पनि खाइयो, हो हैन, तिलको लड्डु पनि खाइयो, अरू के के खाइयो खाइयो साथीहरू, हो। त्यो भएर यसरी सम्झिने, यसरी सम्झिनु होला। 55 टन्न, 55 टन्न है त, 55 टन्न यसबाट सम्झिने र माघे सङ्क्रान्ति भनेर सम्झिने। माघे सङ्क्रान्तिमा छैटी रहेछ, छैटौँ संशोधन है त, छैटौँ संशोधन माघे सङ्क्रान्तिमा रहेछ। ल सातौँ संशोधन, सातौँबाट सातौँ गयो, सातौँ गयो, सातौँ गयो, सातौँबाट सातौँ गयो। ह्युम्यानिटीले दिन पाउँछ कि भनिदिनु सर प्लिज प्लिज भन्नुभएको छ अमृताजी। अब यस्तो छ क्या, ह्युम्यानिटिजको लागि त लाइसेन्सको त ठिक छ, ठिक छ, 1 इयर बिएड गर्नु पर्यो। अब अहिले दिन पनि पाइन्छ। ठिक छ। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्। अब सातौँ गयो, सातौँ भनेको सातौँ गयो, 58, ए लौ न हो मलाई 58, राति 10 बजेर 25 मिनट जाँदा ठुलो भूकम्प गयो, मेरो त सातौँ गयो, ठुलो भूकम्प गयो। +2 साइन्सले पनि पाइन्छ पाइन्छ, तर चाहिँ के गर्नु पर्यो, 1 इयर बिएड गर्नु पर्यो क्या। ल हेर्नुहोस्, मेरो त सातौँ गयो, लौ न ए मलाई 58 हो, मलाई 58, 58, मलाई 58 होइन, मलाई 58, 58बाट 58। कति बजे हो भूकम्प गएको? भूकम्प कति बजे गयो? 10 बजेर 25 मिनट जाँदा भूकम्प गयो, मेरो त सातै गयो नि, मलाई 58 भनेर तपाईँले यो सातौँ संशोधनलाई सम्झिन सक्नुहुन्छ। सातौँ संशोधन सम्झिनको लागि सातौँबाट सातौँ, सातौँ गएपछि तपाईँले 58 भन्नुभयो, तपाईँले लौ न मलाई म त सातौँ गयो मेरो भन्नुभयो। कति बजे हो? कति बजे हो? रातको 10 बजेर 25 मिनट जाँदा। सजिताजीको बर्थडे रहेछ होइन। ल तपाईँलाई कति सजिलो सजिताजीलाई होइन, 10 बजेर 25 मिनट, 10 महिना 25 गते बर्थडे रहेछ सजिताजीको, कति सजिलो। ल ल ओके ओके साथीहरू, ओके ठिक छ साथीहरू, 10:25 सम्झिनु होला। हामी सातौँमा पुगिसकेका छौँ साथीहरू, सातौँमा पुगिसकेका छौँ साथीहरू। के छ साथीहरूको भन्नुहोस् त, ठिक छ, सम्झिनु भएको छ साथीहरूले?
गाह्रो केही छ? गाह्रो केही छ साथीहरू? सम्झिनु भएको छ? कहिलेसम्म हुन्छ सर क्लास, कहिलेदेखि? अब आजबाट सुरु भयो त साथीहरू क्लास त, हाम्रो क्लास त सुरु भइसक्यो, सुरु भइसक्यो साथीहरू। त्यही त हेर्नु न, तपाईँले त्यही ग्रुपमा हेर्नुहोस् न हामी कतिजना छौँ। अब यसको पनि लिमिटेसन छ, यो पनि बन्द भइहाल्छ है साथीहरू। यो तपाईँहरूका लागि एउटा प्लेटफर्म हुनसक्छ, तपाईँहरूले यो क्लास मिस नगर्नु होला, यो क्लास मिस नगर्नु होला के, लाइसेन्सै पास गर्ने हो भने यो क्लास मिस नगर्नु होला है त। ल अब बिहानमा त अब सबैको मिल्न पनि पर्यो, अहिले यो तपाईँहरूलाई यो समय ठिक छ क्या होइन? ल कति टाइम हुन्छ भन्नुभएको छ? मिनिमम 1 घन्टा 1.5 घन्टा हुन्छ। अब तिनी कुराहरू गर्दै गरौँला साथीहरू है। फीको बारेमा पनि तपाईँहरूलाई भन्नुहुन्छ, एकचोटि त्यहाँ उसमा सम्पर्क गर्नुहोला होइन, टिम सन्देशमा सम्पर्क गर्नुहोला, सबै कुराहरू हुन्छ। ल ल हेर्नुहोस्, अब सातो कतिखेर गएको सातो ल भन्नुहोस् त, सातो कति बेला गयो? सातो कति बेला गयो? सातो कति बेला गयो? सातो कति बेला गयो? 10 बजेर 25 मिनट जाँदा भूकम्प गयो नि ठुलो, तपाईँको सातो गयो। के भन्नुभयो तपाईँले? लौ न हे मलाई अठाउन, मलाई अठाउन, मेरो त सातो गयो। सातोबाट सातौँ, सातोबाट धेरै सबैभन्दा इम्पोर्टेन्ट यही हो, सबैभन्दा इम्पोर्टेन्ट दसौँ, यो सातौँ संशोधन भन्छ है, 10 महिना 25 गते, 58 साल 10 महिना 25 गते, यो सबैभन्दा इम्पोर्टेन्ट हो साथीहरू, ध्यान दिनु होला। अब हेर्नुहोस् त, 58 साल 10 महिना 25 गते सातो गयो, भूकम्पले सातो लयो भनेर हामी पढ्यौँ। अब हामी जाउँ आठौँतिर, अब हामी जाउँ आठौँतिर। सातो गयो 10 बजेर 25 मिनट जाँदा भनेर हामी यसरी पढ्यौँ होइन। अब हामी जाउँ आठौँतिर, आठौँ संशोधन। अब आठौँ संशोधन र नवौँ, हेर्नुहोस् त पुगिसक्यौँ हामी। संशोधन आठौँ र नवौँ, आठौँ र नवौँ संशोधन, आठौँ र नवौँ। त्योभन्दा पहिला एकचोटि है त, एकचोटि है, तपाईँले भन्नुहोस् है, तपाईँले भन्नुहोस् है, तपाईँले भन्नुहोस् है साथीहरू, पहिलो संशोधन कहिले हो? मुखले भन्नुहोस् त, बोलेर भन्नुहोस् त, पहिलो संशोधन कहिले हो? पहिलो संशोधन कहिले हो भन्नुहोस् त? पहिलो कहिले हो? काँचा केटाउले गरेका होइन, सूत्रसहित भन्नुहोस् त। काँचा केटाउले गरे, काँचा कार्तिकको 4 कहिले? 2033, 33 वर्ष काँचा केटाउले गरे पहिलो, ठिक छ। 33 पछि कति हो? 36, 36, 36मा के हो? 7 महिना 4 थियो, 8 महिना 5। 36 पछि कति हो? 37, त्यो 5 को 5, 24मा 2, 26। सम्झिनु भयो साथीहरूले, ठिक छ, ठिक छ। 33 36 37 भयो, ठिक छ। तिनवटा त कण्ठै भयो साथीहरूलाई, तिनवटा कण्ठै भयो। अब 4 नम्बरमा के थियो? 4को लाइनमा, 4को लाइनमा कति थियो? 45 थियो। 45 भनेको के हो? पैताला। पैताला कहाँ राख्ने हो? काँधमा राख्न गाह्रो भयो पैताला। काँध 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 भनेको कार्तिकको 10। ल हेर्नुहोस् त साथीहरू, कण्ठै भयो, कण्ठै भयो होइन? कण्ठै भयो कि भएन साथीहरू? कण्ठै भयो कि भएन भन्नुहोस् त। ल ल पाँचौँ अब कहिले भयो? ल भन्नुहोस् त, पाँचौँ कहिले हो? पाँचौँ कहिले हो? 49मा हो, 49मा हो, 49मा हो। पैताला काँधमा राख्न गाह्रो भयो, कसरी सजिलो हुन्छ? कसरी सजिलो हुन्छ लेख्नुहोस् त, कसरी सजिलो हुन्छ? काटेर हुन्छ, नभए कहाँ हुन्छ? सम्भवै छैन। काटे हुन्छ, काटे सम्भव छ, नभए छैन। काटेर, कार्तिकको 13 है त। पाँचौँ संशोधन कहिले भयो? कार्तिकको 13। छैटौँ, छैटौँ भनेको छैटी हो। छैटीमा भजन गाउने, हरे राम हरे राम हरे कृष्ण भन्ने, छैटीमा नाच्ने गाउने, छैटीमा त्यसै दिन टन्न खानुभएछ तपाईँले। छैटीमा नाचेको छ, खाएको छ, हलुवा खाएको छ, उता फलफुल खाएको छ, उता कसार खाएको छ। त्यो मात्र कहाँ हो र? छैटीमा त उता माघे सङ्क्रान्तिको लड्डु, माघे सङ्क्रान्तिको सेलरोटी, माघे सङ्क्रान्तिको खिचडी। ल हेर्नुहोस् त साथीहरू, माघे सङ्क्रान्तिका दिन होइन, छैटौँ पनि छैटी पनि टन्न खाइयो छैटीमा, माघे सङ्क्रान्ति परेछ। छैटीमा माघे सङ्क्रान्ति कस्तो राम्रो दिन परेको है। त्यो भएर 55 10 महिना 1 गते भनेर पढ्यौँ। सातौँ संशोधनमा तपाईँको सातौँ गयो, खान त टन्न खानुभयो, फेरि सातौँ पनि गयो। सातौँ गयो, कति बजे गयो सातौँ? सातौँ कतिखेर गयो तपाईँको? कतिखेर गयो सातौँ? रातिको 10 बजेर 25 मिनट जाँदा। किन सातो गयो? भूकम्प गएर सातो गयो। सातो गएपछि के भन्नु तपाईँले? हे मलाई अठाउन लौ, मलाई अठाउन भनेर तपाईँले भन्नुभयो। अठाउन हो, मलाई अठाउन भन्नुभयो, सातो गयो तपाईँको है त। यसरी हामी पढ्छौँ, यसरी हामी याद गर्छौँ साथीहरू है त। अब हामी आठौँ र नवौँ, अब आठौँ र नवौँमा हामी सातको लाइनमा जान्छौँ साथीहरू। आठौँ र नवौँ पढ्दा हामी सातको लाइनमा जान्छौँ है त। सातको लाइनमा जान्छौँ। त्यो सात भनेको आठौँ संशोधन भनेको सातको लाइनमा है त। 73 र 74 भनेर पढ्छौँ क्या हामी। सातको लाइनमा भनेको अब हामीले पढ्ने भनेको कति ल भन्नुहोस् त? 73 74, 2073 2074 यसरी पढ्छौँ है त। ल 73 73 73, सातौँ, सातौँ पछि सातो गयो, सातो गयो, सातौँ गयो। अब हामी सातको लाइन, सातौँ भइहाल्यो, सातौँ। अब सातको लाइनमा गयौँ यहाँ 73 74। अघिसम्म हामी कतिमा थियौँ, कतिमा थियौँ भन्नुहोस् त? अघिसम्म कतिमा थियौँ? 5को लाइनमा थियौँ, 55 र 58, 55 र 58, 55 र 58 थियो। अब हामी सातको लाइनमा गयौँ, 3 4, सातको लाइनमा 3 4 73 74 73 74 73 74 है त, 73 74 है त, 73 74मा गयो। अब हेर्नुहोस् त साथीहरू, यसलाई कसरी याद गर्ने? 73 हो, आठौँ संशोधन त, आठौँ संशोधन त, आठौँ संशोधन त झमझम झरिरहेको बेलामा असारको 15 गते धान दिवसको दिन, चिउरा खाने दिन, चिउरा खाँदै आठौँ संशोधन गरिएको रहेछ। चिउरा, दही चिउरा खाँदै आठौँ संशोधन गरियो साथी हो। दही चिउरा खाँदै, दही चिउरा खाँदै, दही चिउरा खाने दिन कहिले हो? असारको 15। असारे 15मा साथीहरू खेत रोप्दै होइन, गीत गाउँदै, खेत रोप्दै, दही चिउरा खाँदै खाँदै गर्दा आठौँ संशोधन भएको रहेछ है त। ए ल, दुर्गा भट्टजीले सी दिएको ठिक छ त होइन, सी दिएर असारमा धान रोप्न गएको सम्झिनुहोस् न दुर्गाजी होइन, सी दिएर एससी परीक्षा दिएर असारमा धान रोप्न गएको सम्झिनुहोस्। तपाईँले असारको 15 गते सम्झिनु होला है त। असारको 15 गते 73 साल, 73 साल असारको 15 गते है त। अब कसरी सम्झिने यो 73? 73 कसरी सम्झिने? 73 भनेको 3 हतार पानी भरियो। असारको 15 गते 3 हतार पानी भरियो। 3 हतार, 3 हतार के हतार, गाग्रो जस्तो हतार हुन्छ नि, हतार भन्ने सम्झिनु भएको छ? थाहा छ हतार भन्ने? थाहा छ साथीहरू हतार भन्ने? हो, गाग्रो जस्तो हतार हुन्छ नि, हो। 3 हतार पानी क्या, 3 हतार पानी, 3 हतार पानी जम्मा गर्नुभएछ तपाईँले, 3 हतार पानी जम्मा गर्नुभएछ क्या, 3 हतार पानी जम्मा गर्नुभएछ कहिले भन्दा असारे झरीमा, असारे झरीमा दही चिउरा खाँदै, खेत रोप्दै होइन, गीत गाउँदै, रमाइलो गर्दै, हिलोमा लडीबुडी गर्दै तपाईँको आठौँ संशोधन आएको रहेछ है, आठौँ संशोधन आएको रहेछ। ल, झरीको याद आयो जनकजी है, असारको झरीको याद आयो हो। यसरी सम्झिनुहोस्, निश्चित रूपमा तपाईँको के हुन्छ, दिमागमा बस्छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, ठिक छ, ठिक छ, ठिक छ साथीहरू। ल ओके, फुल डेट सोध्छ, फुल डेट सोध्छ, फुल डेट सोध्छ, फुल डेट पनि सोध्न सक्छ है त। अब हेर्नुहोस् त, नवौँ संशोधन कहिले भएको थियो? नवौँ भनेको नौलो कुरा हो साथीहरू, अचम्मको कुरा हो नवौँ भनेको। नवौँ भनेको त नौलो कुरा हो नि त, अचम्म लाग्ने जस्तो कुरा हो नि त है। के होला त्यो अचम्म? यो 74 पछि कति आउँछ साथी भन्नुहोस् त? 74 पछि कति आउँछ? 74 पछि कति आउँछ भन्नुहोस् त? भन्नुहोस् त कति आउँछ? 75 आउँछ है। तर यहाँ अचम्म के छ भने, यहाँ एउटा अचम्म कुरा के छ भने साथीहरू, 74 पछि 75 आउन्न के, यसमा 76 आउँछ के साथीहरू, 7 6 आउँछ हो। यसरी सम्झिनुहोस्, नौलो कुरा के छ अन्तिममा, यस्तो नौलो कुरा हेर्नुहोस् त, 74 पछि 75 आउने सट्टा 76 आउने क्या, कस्तो नौलो कुरा हो, कस्तो नौलो कुरा हो। यहाँ 74 पछि 75 आउनु पर्नेमा 76 आयो, 74 पछि 75 आउने कुरामा 76 आयो। यो नौलो भयो क्या साथीहरू, यो नौलो भयो क्या, नौलो कुरा भयो क्या। यो नवौँ संशोधन कति भयो त? 2074 साल, 74 साल 7 महिना 6 गते, 74 पछि 75 आउने सट्टामा 74 पछि कति आयो त? 76 आयो भनेर हामी यसरी सम्झिन सक्छौँ। ल साथीहरू, एकचोटि पुनः हामी याद गरौँ, एकचोटि हामी पुनः याद गरौँ साथीहरू, पुनः याद गरौँ, ठिक छ, पुनः याद गरौँ साथीहरू। ल हो, ल 12 को दिन्छु, लाइसेन्सको इक्जाम पनि दिनु पाइन्छ, पाइन्छ, पाइन्छ टिकारामजी, पाइन्छ। तपाईँहरू हो युवाहरू जाग्नुहोस् है, अब 12 को परीक्षा कुर्न नथाल्नुहोस्, त्यो रिजल्ट आउँदै गर्छ, त्यतिखेरसम्म तपाईँको रिजल्ट आइसक्छ, दसैँभन्दा अगाडि रिजल्ट आउँछ होइन, दसैँभन्दा अगाडि रिजल्ट आउला साथीहरूको। अनि यो लाइसेन्सको परीक्षा दिन पाइन्छ नि, भदौ असोजसम्म त यसको म्यादै हुन्छ नि, अनि 12 को सर्टिफिकेट आएपछि पाइहाल्यो नि साथीहरू है त, पाइन्छ, पाइन्छ। रिजल्ट आएपछि त्यो तपाईँको त्यो ओरिजिनल सर्टिफिकेट नभए पनि पछि गर्न पाइन्छ है त। सबै याद भयो भन्नुभएको छ है त। ल सुन्नुहोस् त साथीहरू, अब सर एकछिन कुल दिमागले आँखा चिम्म गर्नुहोस्, सबै साथीहरू आँखा चिम्म गर्नुहोस्, एकचोटि आँखा चिम्म गर्नुहोस् साथीहरू, सबै साथीहरू आँखा चिम्म गर्नुहोस्, एकछिन निदाउनुहोस्, एकछिन केही नभन्नुहोस्, चुप लाग्नुहोस्। अब मेमोरी गर्नु परेन, अहिले पढेको कुराहरू मेमोरी गर्नु परेन, हामी यहाँ पढाउने मात्र होइन, तपाईँलाई मेमोरी पनि गराउँछौँ, मेमोरी पनि गराउँछौँ नि हामी। आँखा चिम्म गर्नुहोस् सबैजना साथीहरूले, आँखा चिम्म गर्नुहोस् है सबै साथीहरूले, जसले आँखा खोल्नुहुन्छ नि तपाईँले सम्झिनु नै ख्याल गर्नु ल। आँखा चिम्म गर्नुहोस् सबै साथीहरू, सम्झिनुहोस् के पढ्यौँ आज हामी, सम्झिनुहोस् साथीहरू के पढ्यौँ, आँखा चिम्म गर्नुहोस्। तपाईँलाई मैले मेमोरी गर्ने तरिका सिकाउँदैछु, आँखा चिम्म गरेर भन्नुहोस् है त। अहिले लेख्न पर्दैन, च्याट नलेख्नुहोस् केही पनि, अहिले मैले हेरेँ आएन तपाईँको च्याट। आँखा चिम्म गर्नुहोस्। अब हामी आज के पढ्यौँ? शिक्षा ऐन पढ्यौँ, शिक्षा ऐन पढ्यौँ, सम्झिनुहोस् है मैले के भनेको छु, शिक्षा ऐन पढ्यौँ, दिमागलाई एकदम शिक्षा ऐनलाई ठुलो अक्षर गर्नुहोस् त्यहाँ दिमागमा, शिक्षा ऐन 2028 लेख्नुहोस् ठुलो अक्षरले, दिमागमा स्क्यान गर्नुहोस् त्यहाँ शिक्षा ऐन 2028 भनेर ठुलो अक्षर, आँखा चिम्म गर्नुहोस्, स्क्यान गर्नुहोस् दिमागमा ठुलो अक्षरले शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 जारी लेख्नुहोस् दिमागले, जारी जारी लेख्नुहोस् दिमागले। मैले जस्तै आँखा चिम्म गरेर जारी कहिले भएको थियो? ए जारी त, जारी गर्न त धौ भएको थियो, जारी गर्न त धौ भएको थियो, 5 को महिना 24 गते भएको थियो, धौ धौ भएको थियो भदौ, धौ धौ भएको थियो भदौ, धौ धौ भएको थियो भदौ, 24 घन्टा काम गर्दा धौ भएको थियो भदौ 24। अब हामी दफामा गयौँ, दफा ए 24 छ नि त्यहाँ त है, त्यहाँ त 24 छ नि, 24लाई उल्टाउनुहोस् त, 24लाई उल्टाउनुहोस् त साथीहरू, 24लाई उल्टाउँदा कति भयो? 42 भयो, त्यसलाई आधा गर्नुहोस् त कति भयो? 21 भयो। दफा कति रहेछन्? 21 रहेछन्। दफा कति रहेछन् साथीहरू? 21 रहेछन्। मनमा नै भन्दै जानुहोस् है, चित्र बनाउनुहोस् है, 21वटा दफा ठुलो अक्षर बनाउनुहोस् दिमागमा, 21वटा दफा, 21वटा दफा रहेछन्। अब हामी संशोधनमा गयौँ, अब हामी संशोधनमा गयौँ साथीहरू, संशोधनमा गयौँ। संशोधन कतिपटक भएको छ? संशोधन भनेको नयाँ नयाँ कुराहरू संशोधन गर्ने हो, नयाँ नयाँ कुराहरू ल्याउने हो, नयाँ नयाँ कुराहरू ल्याउने हो साथीहरू। नयाँ कुरा भनेको नौलो कुरा हो। त्यो भएर अहिलेसम्म कतिपटक भएको छ? 9 पटक संशोधन भएको छ। साथीहरूको दिमागमा बसिसकेको छ, नौलो कुरा ल्याउने हो संशोधनमा, 9 पटक संशोधन भइसकेको छ। अब जाउँ हामी पहिलो संशोधनतिर, अथवा त्योभन्दा पहिला लागूतिर जाउँ। सर्वप्रथम शिक्षा ऐन 2028 कतिवटा जिल्लामा लागू भएको थियो? म्याक्सिमम टाइम सोधिरहेको छ यो प्रश्न, कतिपटक लागू भएको थियो? अहिलेसम्म शिक्षा ऐन 2028 कतिवटा जिल्लामा लागू भएको थियो भन्दा 2वटा जिल्लामा लागू भएको थियो, 2वटा जिल्लामा लागू भएको थियो। कसलाई सम्झिने? त्यो लागू भएको जिल्ला कसलाई सम्झिने? कसले लागू गरेको थियो? हिरोले गरेको थियो, महानायकले गरेको थियो, हिरोले गरेको थियो। को हो हिरो? भुवन केसी हो। राई समाल भन्दा पनि अझ भुवन केसी सम्झिनुहोस् न तपाईँले, होइन? कसले गरेको थियो? भुवन केसीले। केसीबाट केसीलाई मात्र सम्झिनुहोस्, भुवनलाई हटाइनुहोस्, अब भुवनलाई हटाइनुहोस्, अब केसी सम्झिनुहोस्। हिरोहरूका नामहरू पछाडिका टाइटल सम्झे हुन्छ है त। त्यो नचाहिने कुरा किन सम्झिनु पर्यो? भुवनलाई किन सम्झिनु पर्यो? भुवन केसी भइहाल्यो। अब केसीलाई सम्झिनु। के भनेको कास्की, चितवन, सी भनेको चितवन भयो। मैले लक्ष्मीजी, मैले आँखा चिम्म गर्न भनेको छु, हजुरले टाइप गर्दै हुनुहुन्छ, प्लिज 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 एकछिन मैले मेमोरी गराउँदैछु तपाईँहरूलाई है त। तपाईँहरूलाई अहिले अनुभूति हुन्छ, पछि एकपछि अहिले मैले आँखा खोल्न भनेपछि जो जसले आँखा बन्द गर्नुभएको छ तपाईँलाई अनुभूति हुन्छ, कसरी रहेछ पढ्ने, कसरी रहेछ पढ्ने तपाईँलाई थाहा हुन्छ। अब हेर्नुहोस् त, भुवन केसी, भुवन केसी भनेर सम्झिनु भयो। अब हामी संशोधनतिर गयौँ। अब हामी केमा गयौँ? संशोधनतिर गयौँ साथीहरू, हामी संशोधनतिर गयौँ। पहिलो संशोधन, ल भन्नुहोस् तपाईँले मनमा नै, काँचा केटाहरू भर्खरका 33 वर्ष ठिटाहरू सम्झिनुहोस्, 3-4 जना ठिटा केटाहरू सम्झिनुहोस् त, काँचा केटाहरू सम्झिनुहोस् त। अनि भन्नुहोस् त, छि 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 छि, यिनी काँचा केटाहरू, यिनी काँचा केटाहरूले के गरे हो यस्तो भनेर सम्झिनुहोस् त, होइन? 33 वर्षका केटाहरू सम्झिनुहोस् त, दुई चारजना केटाहरू, काँचा केटाहरू, यिनी केटाहरू त साह्रै काँचा रहेछ। हो, पहिलो संशोधन गरे यिनीहरूले कार्तिकको 4 गते, कार्तिकको 4 गते पहिलो भइहाल्यो। अनि दोस्रोलाई के गर्ने होला? कार्तिकको 4, 1 बढाइदिनुहोस् न, मङ्सिरको 5, मङ्सिरको 5, कार्तिकको 4, मङ्सिरको 5, त्यो पनि भयो दोस्रो। तेस्रोमा के होला? तेस्रोमा के होला ल भन्नुहोस् त, होइन? पहिला त हामीले सम्झ्यौँ नि 33 36 37 भनेर सम्झ्या हो नि त, 33 36 37 त सम्झ्या हो। तेस्रोमा के हो? 37 हो। तेस्रोमा के हो? 37मा हो। पहिलोचोटि के सम्झिने हो? 33 36 37 सम्झिने हो। त्यसपछि काँचा केटाहरू भए, काँचा केटाहरू भए, त्यसपछि 8 महिना 5 भयो, त्यसपछि 37मा के होला भन्नुहोस् त? 37मा के होला भन्नुहोस् त? 5को महिना 26 गते। कसरी सम्झिने हो? त्यो 5को माथिको 5 तल आयो, माथिको 5 तल आयो र 24 छ, उता 24मा 2 जोड्दा 26 भइहाल्यो। तेस्रो संशोधन पनि भयो साथीहरू। अब हामी चौथो संशोधनमा गयौँ। अब हामी कहाँ गयौँ? चौथो संशोधनमा गयौँ। चौथो संशोधन भनेको 4 सम्झिने साथीहरू, 4को लाइनमा चौथो र पाँचौँलाई 4को लाइनमा सम्झिनुहोस्, 45 र 49 सम्झिनुहोस्, 45 र 49 सम्झिनुहोस् साथीहरू, 45 र 49 सम्झिनुहोस्। चौथो र पाँचौँलाई 45 र 49 सम्झिनुहोस्। 45 भन्दा बित्तिकै तपाईँले पैताला सम्झिनुहोस् क्या साथीहरू। पैताला, पैताला कहाँ राख्ने हो? पैताला कहाँ राख्ने हो साथीहरू? काँधमा राख्ने हो। सजिलो छ? छैन। पैताला काँधमा राख्न तपाईँले ट्राई गरे होइन अघि? अब ट्राई गर्नुहोस् त, मनमनै ट्राई गर्नुहोस् त, अघिको सम्झिनुहोस् त। पैतालालाई तपाईँले बटारेर यहाँ काँधमा राख्न खोजेको मनमा याद गर्नुहोस् त। तपाईँ रमाएर त्यहाँ पुरै त्यो तपाईँ यता र उता गरेको त्यो पैताला यहाँ राख्न खोजेको याद गर्नुहोस् त, ट्राई गर्नुहोस् त साथीहरू। सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो भएर पैताला 45 काँध भनेको कार्तिकको 10 गते भनेर हामी त्यसरी पढेका थियौँ। त्यसै गरी अब यसको पाँचौँ संशोधन कहिले भएको थियो? पाँचौँ संशोधन कहिले भएको थियो? पाँचौँ संशोधन कहिले भएको थियो साथीहरू भन्नुहोस् त? पाँचौँ संशोधन याद गर्नुहोस् त, पाँचौँ संशोधन कहिले भएको थियो? 49, 49 हो। पैताला काँधमा राख्न सकिएन चौथोमा, पाँचौँमा सकिन्छ नि। कसरी सकिन्छ? काटेर सकिन्छ कहाँ? 45 र 49 काटेर कार्तिकको 13, 45 र 49 कार्तिकको 13, काटेर सकिन्छ, काटेर सकिन्छ हो। ठिक छ, ठिक छ। अब अगाडि बढौँ, अब अगाडि बढौँ। हामी छैटीतिर गयौँ। छैटीमा होइन? छैटीमा भजन कीर्तन गाउँदै छैटी मनाउने, त्यहाँ 6 दिन भयो जन्मेको, बच्चा जन्मेको 6 दिन भयो भनेर भजन कीर्तन भयो, छैटी भयो, एकैचोटि सबै पर्यो, टन्न खानुभयो, 55 पचपट परञ्जनी खानुभयो क्या तपाईँले, पचपट परञ्जनी खानुभयो, पचपट अपच उन्जनी खानुभयो तपाईँले, अपच उन्जनी खानुभयो, पचबाट 55, पचबाट 55। अनि के खानुभयो त? छैटीको पूजाको पनि खानुभयो, माघे सङ्क्रान्तिको लड्डु पनि खानुभयो, तिलको लड्डु पनि खानुभयो, सकरखण्ड पनि खानुभयो। ए तपाईँले के के खानुभयो साथीहरू, होइन? हलुवा पनि खानुभयो, अनि के भन्छ अरे अर्को त खिचडी पनि खानुभयो, के के खानुभयो खानुभयो, के के खानुभयो खानुभयो, खाएर टन्न पचपन्न हुनुभयो तपाईँ। त्यो छैटीका दिन संयोगले माघे सङ्क्रान्ति परेको रहेछ। सातौँ संशोधन सम्झिनुहोस् त साथीहरू, सातौँ गयो तपाईँहरूको, सातौँ गयो, सातौँ संशोधनमा तपाईँहरूको सातौँ गयो, सातौँ पुत्लो उड्यो तपाईँको, सातौँ गयो। लौ न ए अठाउन, मलाई अठाउन, मेरो त सातो गयो, लौ न अठाउन भन्नुभयो तपाईँले साथीलाई, लौ न हे मलाई अठाउन भन्नुभयो। सातौँ संशोधनमा तपाईँको सातो गयो, सातो गयो, कति बजे गयो? राति 10 बजेर 25 मिनट जाँदा सातो गयो तपाईँको, राति 10 बजेर 25 मिनट जाँदा सातो गयो, सातौँ संशोधन। आठौँ संशोधन कति सम्झिने हो साथीहरू भन्नुहोस् त? आठौँ संशोधनमा 7को लाइनमा सम्झिने, 73 र 74, 73 र 74 है त। आठौँ संशोधनमा के भएको थियो सम्झिनुहोस् त? आठौँ के भएको थियो ल भन्नुहोस् त? आठौँमा त दही चिउरा खाँदै, ए त्यो बिउ रोप्दै, धान रोप्दै, धान दिवस मनाउँदै, दही चिउरा खाँदै, त्यहाँ असारे पानी झम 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 झरी लागेको छ। कति रमाइलो हो साथीहरू, हेर्नुहोस् त, सम्झिनुहोस् त, याद गर्नुहोस् त, हरिया बिउहरू सम्झिनुहोस् त। आठौँ संशोधनमा त्यस्तो भएर रहेछ, आठौँ संशोधनमा त्यस्तो भएर रहेछ साथीहरू, होइन? आठौँ संशोधनमा त्यस्तो भएर रहेछ साथीहरू है। आठौँ संशोधनमा त्यस्तो भएर रहेछ। आठौँ संशोधनमा त पुरै हरियाली बिउ होइन, धान दिवस मनाउँदै तपाईँले झम झम झरी लागेको दिन असारको 15मा, अब सम्झिनु त असारको 15मा कति झरी लाग्नेवाला छ हो, त्यस दिन आठौँ भएको रहेछ दही चिउरा खाएर। नवौँ भनेको त नौलो हो नि साथी हो, नवौँ भनेको त नौलो हो, नौलो कुरा हुन्छ। नवौँमा 74, नौलो कुरा के हुन्छ भन्नुहोस् त? नौलो कुरा के हुन्छ साथीहरू भन्नुहोस् त? नौलो कुरा भनेको 74 पछि 75 आउनु पर्नेमा 74 पछि 76 आयो, त्यो 76लाई 7को महिना 6 गते भनेर सम्झिनु होला साथीहरू। ल अब साथीहरूले हात यसरी मिच्नुहोस्, हात मिच्नुहोस् यसरी बेस गरी साथीहरूले, यसो गराउनुहोस् हात, यसो गराउनुहोस् साथीहरूले हात, सबैले यसो गराउनुहोस्, यसो गराउनुहोस् साथीहरू हात। अब यहाँ आँखा लाउनुहोस्, यसरी यसरी आँखा लाउनुहोस् सबै साथीहरूले। ल आँखा खोल्नुहोस्, अब आँखा खोल्नुहोस्। ल अब लामो सास तानेर फ्याँक्नुहोस् त, सास बाहिर फाल्नुहोस् त, लामो सास लिएर सास फाल्नुहोस् त साथीहरू। मजा आयो साथीहरू, मजा आयो। सम्झिनुभयो साथीहरू आजको क्लास सम्झिनुभयो साथीहरू? ल साथीहरू निदाउनु भएको त छैन नि साथीहरू, निदाउनु भएको त छैन नि साथीहरूलाई? कस्तो लाग्यो क्लास? आजलाई हामी यति पढ्छौँ साथीहरू है। हो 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 जनकजी, हाम्रो सधैँभरि नै यस्तै मोटिभेसन क्लासै चल्छ साथीहरू, सधैँभरि नै मोटिभेसन क्लास चल्छ। हामी तपाईँलाई मोटिभेटै गर्छौँ, तपाईँलाई ऊर्जा प्रदान गर्छौँ है, हामी ऊर्जा प्रदान गर्छौँ। टिम सन्देशमा तपाईँले अन्तभन्दा बिल्कुल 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 नयाँ क्लास पाउनुहुन्छ साथीहरू, फरक क्लास पाउनुहुन्छ। हामी नयाँ जेनेरेसनका मान्छेहरूले नयाँ तरिकाले पढाउँछौँ साथीहरू। मैले आफूले पढ्दा मैले कसरी पढेँ, मैले भने साथीहरू एक वर्षमा 6वटा होइन, 1 देखि 1.5 वर्षको पिरियडमा 6वटा मैले जहाँ दियो त्यहाँ नाम निकालेको छु साथीहरू, कोही पनि म फेल भएको छैन। त्यो भएर 6वटासम्म नाम निकालेको छु मैले एक वर्षमा। मैले कसरी कुन टेक्निक लगाउँदा मैले पढेँ भन्ने कुरा तपाईँहरूलाई म सेयर गर्छु। यही तरिका हो, हामी सधैँ यस्तै इन्ट्रेक्टिभ वेमा गर्छौँ साथीहरू है। तपाईँहरू ढिला भर्ना नहुनु होला हाम्रो, किन भन्दा अघिल्लो लाइसेन्सको एउटा फुल प्याक भइसकेको छ, पुरै प्याक भएको छ, त्यसको पनि क्राइटेरिया हुन्छ। त्यो भएर त्यहाँबाट धेरै साथीहरूको फेरि इन्क्वायरी आएको भएर फेरि गर्न पर्यो, फेरि गर्न पर्यो, फेरि गर्न पर्यो भन्ने भएको भएर हामीले यो क्लास गरेका हौँ। यो पनि सायद 3-4 दिनभन्दा बढी जान्न साथीहरू, 3-4 दिनमा प्याक भइहाल्छ यो क्लास पनि। हामी अरूले भन्दा फरक दिन्छौँ तपाईँहरूलाई। तपाईँहरूलाई लाइसेन्स मात्र होइन क्या, लाइसेन्स दिने मात्र होइन क्या साथीहरू, तपाईँलाई त अब प्रावि, निमावि, मावि के तयारी गर्ने हो तपाईँहरूले, तपाईँहरूलाई जागिर खुवाउनेसम्म हामी सोचेका छौँ, लाइसेन्स मात्र होइन है त साथीहरू। म आफूले पढेर पास गरेका मान्छे हो साथी हो है, म आफूले पढेर भोगेर मैले आफूलाई तपाईँहरूलाई सेयर गरेको छु। पाउनु भएको थियो यस्तो क्लास कहीँ? नेभर। पाउन पनि पाउनुहुन्न, फेरि पाउन पनि पाउनुहुन्न साथीहरू होइन। जिकेको क्लास टिम सन्देशमा जस्तो क्लास कहीँ पाइन्छ? नेभर साथीहरू, कहीँ पनि पाइन्न। शिक्षाको क्लास कहीँ पनि पाइन्न साथी हो। शिक्षाका यहाँ दुई चारवटा फोटा राखेर तपाईँलाई फोटा सेयर गरेर यो र यो, ऊ र ऊ भनेर तपाईँहरूलाई भ्रममा पारेर हुन्न, हामीले त्यस्तो गर्दैन, मैले त्यस्तो गर्दिनँ साथीहरू है। त्यो भएर साथीहरूले एकदम मजाले निश्चिन्त भएर अझै क्लास पाइन्छ भने एक दुई दिन हेर्नुहोस्, नभए तपाईँले आफ्नो सिट आफै सुरक्षित गर्नुहोला।
पछि फेरि सिट प्याक भइसकेपछि फेरि गाह्रो होला साथीहरू, यसको लिमिटेसन हुन्छ। तपाईँले त्यहाँ ग्रुपमा देख्नु भएको छ नि, ग्रुपमा त देख्नु भएको छ नि कति सदस्य भइसकेको छ, एक दिनमा कति सदस्य भएको छ हेर्नुहोस् त। अनि क्राइटेरिया भनेकै त्यो हाम्रो त्यहाँभन्दा बढी हुन्न साथीहरू। त्यो भएर तपाईँहरूले ढिला नगर्नु होला है त। पढाउने मैले नै हो साथीहरू, मैले नै हो, शिक्षा खण्ड सबै है। त्यो भएर टेन्सन तपाईँहरूले नगर्नु होला। पढ्ने हामी सबै ट्रिक बेसमै पढ्छौँ, ट्रिक बेसमै पढ्छौँ। अझै समय छ, जम्मा 10 देखि 12% पास भएको नि साथीहरू, not a joke. 10 देखि 12 क्लास मात्र पास भएको नि, 12% पास भएको नि, not a joke साथीहरू। त्यो भएर अब साथीहरूले राम्रोसँग मेहनत गरेर पढ्नुहोस् है, राम्रोसँग मेहनत गरेर पढ्नुहोस्, पास भइन्छ। अहिले पास भएर लाइसेन्सको पास भएर अहिले नै जागिर खाइन्छ साथीहरू, अहिले नै जागिर खाइन्छ। खुल्दैछ नि त, खुल्दैछ नि त, फेरि खुल्छ त होइन, फेरि खुल्छ। अब फेरि प्राविको अझै खुलेकै छैन, फेरि निमाविको खुल्छ, फेरि माविको, फेरि मावि खुल्छ, निमावि खुल्छ, फेरि प्रावि खुल्छ। त्यो भएर खुल्ने बाटाहरू थुप्रै छन्। तपाईँहरूले लाइसेन्स चाहिँ तपाईँहरूको हतियार हो। त्यो लाइसेन्सलाई कुनै पनि हालतमा यदि लाइसेन्सै भएन भने तपाईँ रातमा करारमा पनि लड्न पाउनुहुन्न साथी हो है त। त्यो भएर पाइन्छ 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 पाइन्छ। त्यो भएर साथीहरूले ध्यान दिएर गर्नु होला है। भोलिको क्लासमा पनि हामी जोड्यौँला। अब मैले साथीहरूको 1 मिनट लिएँ, तपाईँलाई आजको क्लास कस्तो लाग्यो मैले पढ्छु, जस्तो लाग्यो त्यस्तै लेख्नुहोस् त साथीहरू। ल जस्तो लाग्यो त्यस्तै लेख्नुहोस् त साथीहरू, कस्तो लाग्यो तपाईँलाई आजको क्लास ल भन्नुहोस् त। अमृताजीले दामी भन्नुभएको छ, राम्रो छ सर भन्नुभएको छ। बस्याल सङ्गीताजीले धेरै राम्रो भन्नुभएको छ। पिङ्कीजीले जे मन लाग्छ त्यही लेख्नुहोस् है साथीहरू। लास्ट राम्रो लाग्यो तर आज मात्र हो कि सधैँ? सधैँ हो नि, हेर्नुहोस् न साथी। नरेश चौधरी राम्रो छ भन्नुभएको छ, हो राम्रो भन्नुभएको छ। प्रकाशजीले भोलि डेमो हुन्छ कि नै प्लिज भन्नुभएको छ है। अब भर्ना भ्याइयो भने नआउन पनि सक्छ है। रमाइलो लाग्यो सर भन्नुभएको छ मनिताजीले। पूजा भट्टजीले धेरै राम्रो लाग्यो सर भन्नुभएको छ, राम्रो लाग्यो भन्नुभएको छ बिमलाजीले। अरू साथीहरू शान्दाजीले सरको पढाउने तरिका राम्रो छ भन्नुभएको छ, ल धन्यवाद। अरू साथीहरू खै त लेख्नुहोस् न साथीहरू, यत्रोजना साथीहरू हुनुहुन्छ है, एकदम राम्रो छ सर भन्नुभएको छ। अरू साथीहरू लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, राम्रो लाग्यो सर भन्नुभएको छ। तपाईँको नाम आइफोनजीले लेख्नु भएको छ। पूजा बस्नेतजीले फी कति हो भन्नुभएको छ, फीको बारेमा अब हाम्रो टिम सन्देशबाट भन्नुहुन्छ है त। ठिक छ सर, हजुर गुल्मीको हो भन्नुभएको छ अम्बिकाजीले, हो हो त्यतैतिरको हो, राम्रो छ सर भन्नुभएको छ निलुजीले, ल ठिक छ। क्लास बेस्ट छ सर भन्नुभएको छ, ल हुन्छ हुन्छ हुन्छ, ल एकदम बेस्ट लागेको छ सर भन्नुभएको छ, राम्रो छ सर भन्नुभएको छ पवित्राजीले। ल अरू साथीहरूलाई कस्तो लागेको छ लेख्नुहोस् त, सर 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 लेख्नुहोस् त, एकदम राम्रो छ सर भन्नुभएको छ, एक्सिलेन्ट छ सर भन्नुभएको छ अमरजीले। नराम्रो लागेकोले पनि लेख्नुहोस् क्या। ठिक छ। मनिताजीले नेट भन्नुभएको छ, नेट के भयो? ल ओके। सजिताजीले एक्सिलेन्ट भन्नुभएको छ। अरू साथीहरूले पनि लेख्नुहोस्। हजुरको पढाउने मेथड धेरै राम्रो लाग्यो सर, मलाई यस्तो मेथड कहीँ पनि पढेको थिएन भन्नुभएको छ, नाम पढ्दा पढ्दै गयो होइन। ल ठिक छ। अरू साथीहरूले लेख्नुहोस् त, लेख्नुहोस् त, राम्रो लाग्यो, रमाई रमाई पढ्न पाइयो भन्नुभएको छ टिकारामजीले। ल बवाल भन्नुभएको छ, ल ठिक छ। ल हुन्छ हुन्छ हुन्छ, भोलि पनि हुन्छ। अब हाम्रो रेगुलर क्लास हो साथीहरू, अब यो हाम्रो रेगुलर क्लास हो, अब हाम्रो यो रेगुलर क्लास हो। ल थुप्रै साथीहरूले धेरै राम्रो लाग्यो भन्नुभएको छ। अब फीको बारेमा साथीहरू एकछिन होल्ड गर्नु होला, त्यहाँ केही भन्न सक्नुहुन्छ टिम सन्देशबाट, नभए पार होइन, नभयो भने साथीहरूलाई त्यहाँ त्यो उसमा एकचोटि जुन वाट्सएप नम्बर छ तपाईँ ग्रुपमा हुनुहुन्छ त्यो नम्बरमा वाट्सएप नम्बरमा एकचोटि पर्सनल म्यासेज गर्नु होला है त। है त, ल ल ल ल ओके साथीहरू, अब आजका लागि हामी छुटौँ है त। सबैलाई गुड नाइट, सबैलाई शुभ सपनी, तपाईँको यो रात राम्रो होस् है त। आज सपनामा पनि आज पढेका कुराहरू देख्नु होला, सपनामा पनि याद गर्नु होला है त, यिनी कुराहरू सम्झिँदै जानु होला है त। ल ल साथीहरू, भर्ना गर्न ढिला नगर्नु होला साथीहरू, यो पनि लिमिटेड प्याक भएको भएर भर्ना गर्न ढिला नगर्नु होला है त। ल नमस्ते सबैलाई, ठुली गरे है साथीहरू, ल ठुली गरे, भोलि फेरि भेटौँला है साथीहरू। ल धन्यवाद, धन्यवाद साथीहरू। टिम सन्देशबाट हुनुहुन्छ कोही, केही भन्नुपर्ने छ? ल साथीहरू हामी भोलि भेट्छौँ है त। ल